पर्खी बस्नेहरू त्यति मात्रै पाउँछन् जति दौडिनेहरूले छोडेका हुन्छन्। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म हुँ पूजा गेवाली। मेरो घर बुटोल उपमहानगरपालिका वार्ड नम्बर 8 रूपन्देही। पेसाले म एक प्रशिक्षक। आजको यो नयाँ दिनको नयाँ सेसन अथवा ट्रेन the ट्रेनरको नयाँ सेसनमा यहाँहरू सम्पूर्णलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। आज यस स्क्रिनमा हामीले धेरै नयाँ पाहुनाहरू पनि पाएका छौँ, जसलाई हामीले अग्रज, यो हजुरहरूको अग्रजको रूपमा स्वीकार भर्खरै मात्रै टट सर्टिफाई हुनुभएका हाम्रा प्रशिक्षकज्यूहरू पनि यसमा आएर आजको हजुरहरूलाई साथमा अथवा हौसला अगाडि बढ्नुपर्छ है भनेर अझै हौसला दिनको लागि यो स्क्रिनमा आउनुभएको छ। आदरणीय महानुभावहरू, हामी यो स्क्रिनमा जतिजना जोडिएका छौँ सक्रिय रूपमा हजुरहरूले सहभागी लिनुहुनेछ भन्ने पनि आशा गरेको छु। यतिन्जेलसम्म जस्तो 7:26 गइसकेको छ। अब हामी 9 बजेसम्म यो कार्यक्रममा नियमित रूपमा रहनेछौँ। यतिन्जेलसम्म हजुरहरूले आफूलाई अडियोलाई म्युट गरिदिनुहुनेछ र भिडियोलाई अन गरेर अन्तिमसम्म साथ दिनुहुनेछ। हुन त हामी हरेक दिन यी नियमहरू भनी पनि सकेका छौँ, तर कतिपय नियमहरू आफैले स्वचालित भन्दा हामीले आफैले गर्न सक्यो भने थप मजबुत हुन्छ, होइन माया शेर्पा म्याम? त्यसैले गर्दा हजुरहरूले यो हाम्रो प्रीति श्रेष्ठ म्यामले आफ्नो मोबाइल ल्यान्ड भएको छ, यसलाई के गरिदिनु हुनेछ, आफ्नो मोबाइल तेर्सो त बनाउनु भएको छ तर हजुरको त घुमेको छैन, हामीले ठाडोमा देखिरहेका छौँ, हजुरको यस्तो कोल्टे परेको आएको छ। ओम प्रकाश विष्ट सरले पनि आफू औपचारिक पोसाकमा हामीसँग आइदिनु हुनेछ भन्ने पनि हामी आशा गरेका छौँ र यहाँले भिडियोलाई यस्तो आफ्नो तेर्सो गराएर राखिदिनु भयो भने हजुर ल्यापटपबाट जोडिए जस्तै गरेर, यसरी जोडिए जस्तै गरेर देखिन्छ। एके भन्नुभएको छ, कृपया यहाँहरूको भगवानले दिएको यति सुन्दर नाम, सुन्दर अनुहारलाई पूर्ण रूपमा लेखिदिनु हुनेछ भन्ने पनि आशा गरेको छु। राजेश कुमार दाहाल सर, हाम्रो पर्मिला पसाई म्याम, यहाँलाई पनि हामीले यो स्क्रिनमा हेर्दै हेर्दै आजको सुन्दर सुन्दर फोटोबाट हामीले लिनेछौँ, किनकि संसारमा सबभन्दा सबभन्दा सुन्दर त के हुन्छ, आफ्नै तस्बिर हुन्छ, सबभन्दा सुन्दर आफ्नै नाम हुन्छ र आफूले आफूलाई जब ऐश्वर हामीले आफूले आफूलाई विश्वास र माया गरिएन भने अरूले हामीलाई पक्कै विश्वास गर्दैनन्। आजको विषयवस्तु यसैमा केन्द्रित रहनेछ। आजको विषयवस्तु यसैमा केन्द्रित रहेर मैले केही समय हजुरहरूलाई मैले आफूले अनुभव गरेका, मेरो प्रशिक्षणको दौरानमा अनुभव गरेका विषयवस्तुहरूलाई हजुर समक्ष मैले प्रस्तुत गर्नेछु। यहाँहरूले मलाई सुनेर भिडियो अन गरेर एसएमएस पोजिसनमा स्माइलका साथ साथ दिनुहुनेछ, किनकि अन्धकारमा मोटिभेट हुन त प्रशिक्षकलाई पक्कै पनि हुँदैन, होइन? त्यसैले गर्दा यहाँहरूको मन्द मुस्कान सहितको हँसिलो चेहरा, अनि जब हामी हेर्नुहोस् न, जब हामी यो ढाड बाङ्गो गर्छौँ नि, हाम्रो दिमाग पनि हेर्नु हाम्रो बाङ्गो बाङ्गो हुन्छ, हामीले लिन खोजेको कुराहरू सिधै हामीसँग आउँदैन प्रीति म्याम। त्यसैले प्रीति म्यामको यास पनि क्यापिटल भइदियो भने, श्रेष्ठको यास क्यापिटल भइदियो भने गजब हुन्थ्यो, होइन गङ्गा म्याम? त्यसैले गर्दा यहाँहरूको भिडियो अन हुन्छ भन्दै अन हुँदै यसै यो भनेको कन्फिडेन्स लेभल हो। हामी यो पोजिसनमा बस्छौँ राजेश्वर सर, हामी अलिकति लचक हुँदैनौँ। जब लचक हुन्छ हाम्रो दिमाग पनि लचकै हुन्छ। त्यसैले स्ट्रेट भयो भने हाम्रो माइन्ड पनि अलर्ट हुन्छ। अलर्ट भएर गयो नि, होइन लक्ष्मण तामाङ सर? लक्ष्मण तामाङ सर जस्तै गरेर
म्याम मेरो स्वास्थ्यको समस्या छ, त्यही भएर नि हो आज झन् अलि गाह्रो भएको छ कि।
ल ठिकै छ, यहाँले भिडियो अन गरेर हामीलाई साथ दिनुभएको छ। केपी सर, हाम्रो कृष्ण सर हुनुहुन्छ, यहाँलाई पनि भिडियो अन गर्नुहोला भन्ने आशा छ, किनकि यहाँहरूको बिना त यो कक्षा सम्भवै छैन। जब सुन्नेहरूले प्रतीक्षा गरिराख्नुहुन्छ, ध्यान आकर्षण गर्नुहुन्छ, तर बोल्नको लागि मजा हुन्छ अनि अटोमेटिक शब्द निर्माण हुन्छ, होइन अमृता कार्की म्याम? यहाँहरूले यो यात्रामा प्रशिक्षण अथवा अनुभव गर्नको लागि आउनुभएको छ। आज जुन स्क्रिनमा म बोलिरहेको छु त्यही स्क्रिन हजुरहरूले भोलि बोल्ने हो, यही स्क्रिन हजुरहरूले प्रयोग गर्ने हो। त्यो अवस्थामा सबैले भिडियो अफ गरिदियो भने पक्कै पनि मोटिभेट हुन अप्ठ्यारो हुन्छ। त्यसैले यी कुराहरूले हुन त यहाँहरू आफैमा सभ्य र शिक्षित हुनुहुन्छ, तैपनि नियमहरू हामीले कार्यान्वयन गर्न सक्यौँ भने हाम्रो यो कार्यक्रमलाई थप फलदायी र महत्त्वपूर्ण ऊर्जाशील गराउन सहयोग हुन्छ। त्यसैले होमलाल सर, यहाँको मन्द मुस्कानसहित आजको विषयवस्तु रहनेछ पर्सनालिटी अथवा एउटा प्रशिक्षकको लागि उसको पर्सनालिटी कस्तो हुनुपर्छ र उसको कम्युनिकेसन कस्तो हुनुपर्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर आजको म यो कक्षालाई सञ्चालन। पहिलो नम्बरमा हामी कम्युनिकेसन, हाम्रो भनेको हाम्रो हतियार प्रशिक्षण भन्ने यो यात्रामा हजुरहरू आउनुभएको छ गङ्गा म्याम। यो हतियार भनेकै हजुरहरूको के हो? कम्युनिकेसन अथवा तपाईँको आवाज हो। जब तपाईँको आवाजलाई मिठो गरेर बोल्नुहुन्न, तब तपाईँको आवाजलाई जब मिठो गरेर बोल्नुहुन्न, तपाईँको भन्न खोजेको ठाउँसम्म पुग्दैन। र कति धेरै बोले भन्दा पनि कति दिन सके, मसँग यति धेरै विषयवस्तु दिन सके भन्दा नि कति बुझाउन सके त, प्रस्तुतिकरण तपाईँको कस्तो रह्यो त भनेर जब फिडब्याक पाउने बेलामा पाउनुहुन्छ नि, हो त्यही शब्दले तपाईँको जीवन उकास्नलाई सहयोग गर्छ। त्यसैले आजको गजबको आज के भएछ भने हेर्नुहोस्, आज के बार रे? आज आइतबार है, आज आइतबार। यहाँहरूको घर नजिकै पक्कै पनि यहाँहरूको घर नजिकै हाट बजार लागेको होला। हाट बजार लाग्ने कतै कतै त लाग्छ होइन। हाट बजारको नजिकै एउटा उत्तर बाल्यावस्थाको एउटा बच्चा थियो। उत्तर बाल्यावस्थाको एउटा बच्चा, हुमलाल सर हजुरको बच्चा जस्तै उत्तर बाल्यावस्थाको 2-3 कक्षामा बसेको जस जिज्ञासु स्वभावको, अमृता कार्की म्याम एकदम जिज्ञासु स्वभावको बच्चा थियो। अनि उसले सधैँ विद्यालयबाट आइसकेपछि खाजा खाने बेलामा कौसीमा बसेर त्यो बजारमा बजार हेर्दै हेर्दै उसले के गर्थ्यो, आफ्नो खाजा खाइराख्थ्यो। अनि सधैँ देख्थ्यो, सधैँ देख्थ्यो त्यहाँ एउटा व्यापारीहरू, एउटा खुर्सानी व्यापारी, जुन खुर्सानी व्यापारी हाम्रो ओमप्रकाश विष्ट सरको गाउँबाट आएको थियो, ओमप्रकाश विष्ट सरबाट, र हाम्रो ऐस जोशी सरको इटहरीतिरबाट मिठो मह लिएर आएका दुईटा व्यापारी त्यही एकै ठाउँ आफ्ना पसलहरू राखेर बजार गर्नलाई हाट बजारको लागि आएर बसिरहेका थिए। सधैँ त्यो बालकले आफूले खाजा खाँदै गर्दाखेरि हेरिराख्थ्यो त्यो दृश्य। अनि जहिले पनि खुर्सानी व्यापारीसँग, खुर्सानी व्यापारी नजिकै हुन्थ्यो, उसमा बेसरी भिड लागेको हुन्थ्यो, बेसरी भिड लागेको हुन्थ्यो। त्यसको नजिकै मह व्यापारी थियो, उसकोमा एकजना पनि मान्छे आउँदैन थियो। त्यो दृश्य देखिरहेपछि त्यो मनको बच्चाको मनमा कौतूहलता जाग्यो, कौतूहलता जाग्यो। अब किन होला खुर्सानी त्यति पिरो हुन्छ, त्यति पनि त्यही पनि त्यति भिड छ, अनि यो मह यति मिठो हुन्छ, गुलियो हुन्छ, मलाई त कति मनपर्छ, मलाई त कति मनपर्छ, यो मन परे पनि के गर्ने, यो मान्छे नै त्यहाँ गएका छैनन्, किन होला भनेर उसलाई मनमा लाग्यो। अब बच्चाको जब मनमा लाग्छ उसले आफ्नो अभिभावकलाई पक्कै सोध्छ नि अमृता म्याम होइन। अनि हजुरबुवा नजिकै हुनुहुन्थ्यो, अनि आउनुभयो। अनि त्यसपछि उसले हजुरबुवा हजुरबुवा हेर्नुहोस् न त्यहाँ खुर्सानी जहिले पनि म हेर्छु त्यो खुर्सानी बेचिराख्नुहुन्छ त्यो अङ्कल, त्यो अङ्कलले, अङ्कलकोमा कति धेरै भिड छ, उहाँलाई भ्याइ नभ्याइ छ, तर त्यो पिरो छ, तर नजिकै मह छ, मह कति मिठो हुन्छ, तर त्यहाँ कोही पनि छैन, किन होला हजुरबा भनेर सोध्दै गर्दा के भन्नु होला राजेश्वर सर, शर्मा सर, हजुरबुवाको जवाब के आयो होला, कल्पना गर्न सक्नुहुन्छ? Can you guess के आयो होला भने यहाँहरूले पक्कै पनि गेस गर्नुभयो। खुर्सानी खुर्सानी पिरो भए तापनि खुर्सानी, बाबु सुन त त्यो खुर्सानी व्यापारीले कस्तो मिठो गरेर बोलेको छ, जस्तै उसको बोली सुन्नको लागि पनि पक्कै पनि सस्तो भएर होइन, उसको बोली सुन्नको लागि पनि खचाखच गरेर मान्छे आएका छन् भने त्यो मह व्यापारीको बोली सुन्दै रिस उठ्दो खालको छ, खरो छ, रुखो छ, जुन आवाज सुन्नको लागि मह मिठो भएर के गर्नु, मह मिठो भएर पनि के गर्नु, तर उसको मह बिक्री भएको छैन, आवाजको लागि उसको मिठो आवाज नभएकै कारणले गर्दाखेरि त्यता भिड लागेको, महँगो भएर पटक्कै होइन बाबु। त्यसैले तिमी बोल्दै गर्दा सबैसँग रेस्पेक्ट अथवा तिम्रो आवाज मिठो गराउनुपर्छ। खुर्सानी तिम्रो पिरो भए तापनि आफ्नो वस्तु त पिरो हो, सस्तो मूल्यको छ, तर पनि मान्छेको कलाले बेच्ने, कला अथवा उसको व्यापारीले बोल्ने बोली आवाज सुन्नको लागि पनि भिड छ भने महाव्यापारीकोमा भिड नआउनुको कारण पनि यही हो बाबु भनेर जब हजुरबुवाले आफ्नो नातिलाई बताउनु भयो आदरणीय महानुभाव, या मैले यो प्रसङ्ग किन जोडेँ हजुरसँग, किनकि हामी यही हो, हामी खुर्सानी व्यापारी बन्ने हो या महाव्यापारी। मसँग त प्रशस्त ज्ञान छ, मलाई कसले मसँग होइन, अब हाम्रो अमृतै म्यामलाई हेर्न भने अमृता म्याम एउटा राष्ट्र सेवा कर्मचारी, उहाँलाई जोडिन जरुरी थिएन नि त, उहाँसँग प्रशस्त ज्ञान थियो, प्रशस्त थियो, ज्ञान नभइकन त त्यो ठाउँमा पुग्दै पुगिन्न। त्यस पछाडि पनि विविध खालका कार्यक्रमहरू चलाउनुहुन्थ्यो होइन जोशी सर। त्यो कारणले गर्दा यस्ता कार्यक्रमहरू गर्दा गर्दै पनि उहाँ किन जोडिनु पर्छ, किन उहाँलाई जस्तो हामी कस्तो बन्ने त, हामीसँग भएका चिजहरू, हामी जुन ठाउँमा छौँ, जस्तो परिस्थितिमा छौँ, हामीले बोली विचार खाने खेतीमा आएका छौँ नि त। हाम्रो पेसा भनेकै हाम्रो खुर्सानी भनेको त्यो जुन वस्तु छ नि, मह भने पनि जे भने पनि हाम्रो त्यो बोली नै हो। त्यसैले हाम्रो बोलीलाई खुर्सानी व्यापारी जस्तो बनाउने या मह व्यापारी जस्तो बनाउने, माया म्याम हामी आफैमा त्यो चोइस your, है। माया म्यामको त साँच्चीकै खुर्सानी व्यापारीको जस्तै उहाँको त विषयवस्तु मह जस्तो छ, तर बोली कस्तो छ, खुर्सानी व्यापारी जस्तो गजबको छ। त्यसैले हामी सबैजनाको छ, नभएको होइन, सबै मिठो बोल्छौँ, तर मिठो बोल्छौँ भनेर सबै मिठो बोल्छौँ भनेर जहाँ पनि मिठो बोल्न त भएन। फेरि कोही कोही ठाउँमा परिस्थितिमा कुन सबै मिठो बोलेर भन्दा ठिक छ ठिक छ, बेस बेस चन्दा आज के भयो, आज यस्तो घटना घट्यो नि भन्दाखेरि ल बेसै त भयो बेसै त भयो भन्ने एउटा हजुरहरूले कहानी सुन्नुभयो होला नि, होइन? त्यो कहानी जस्तो न नि हामी प्रशिक्षक भएर कुन ठाउँमा कस्तो बोली गर्ने र हाम्रा सहभागीहरू कस्ता हुनुहुन्छ, सहभागीले कस्तो सुन्न चाहनु भएको छ, त्यो विशेष गरी त्यो विषयसँग रहेर हामीले आजको कक्षा सञ्चालन गर्नेछौँ। पक्कै पनि योबाट हजुरहरूले प्रसङ्ग बुझ्नुभयो होला कम्युनिकेसन स्किल आजको कक्षाको मुख्य विषयवस्तु। हजुरहरूलाई मैले यतनासम्म तान्न आजको विषयवस्तु भनेको मिठो कसरी बोल्ने भन्ने विषयमा अथवा प्रशिक्षक कसरी मिठो बोल्ने केही मेरा अनुभवहरू मैले यहाँहरूमाझ ल्याएकी छु। पक्कै पनि यी अनुभवहरूलाई मैले आफूले तयार गरेर ल्याएका स्लाइड मार्फत यहाँहरूको माझ मैले उपस्थित गराउनेछु र यहाँहरूले भिडियो अन गर्नुहुनेछ र यदि मैले स्लाइडबाट अगाडि बढ्ने भनेर अनुमति दिनुहुन्छ भने हजुरहरूले मलाई थम गरेर अथवा सरस्वतीको प्रतीक, सरस्वती सबैजनाले यहाँ सरस्वतीको प्रतीकले मलाई अनुमति दिन हार्दिक अनुरोध गर्दै गर्दै सँगसँगै यहाँहरूको थम गरिरहेको मन्द मुस्कान सहितको मैले स्क्रिनसट गरिसकेकी छु। यहाँहरूको यो यात्रालाई हामीले, यो पललाई हामीले फेरि के गर्छौँ, सधैँभरि स्मरणको रूपमा राख्छौँ, होइन? त्यसैले आजको विषयवस्तु यसैभित्र केन्द्रित रहनेछ। अब मैले यहाँहरूको अनुमति पाइसकेकी छु, अनुमति पाइसकेपछि त अगाडि बढ्न परिहाल्यो नि है। त्यसैले गर्दा आज पानी बेसरी आएको छ, प्रविधिले साथ नदियो भने पनि हामी एक आपसमा हामी अगाडि बढ्नेछौँ है त। त्यसैले गर्दा यहाँहरूले मलाई साथ दिनुहुनेछ। प्रविधिले सायद मलाई साथ दिन्छ या दिँदैन, म कोसिस गर्नेछु। यहाँहरू बिचमा मैले आफ्ना प्रस्तुतिहरू अगाडि ल्याउनको लागि कोसिस गर्नेछु र यदि हामीलाई साथ दियो प्रविधिले भने अगाडि बढ्नलाई धेरै सहज हुनेछ। यहाँहरूले पक्कै मेरो स्क्रिन सेयर भएको छ, पक्कै पनि भएको छ होला जस्तो मैले अनुभव गरेँ यहाँबाट। सच्चा सञ्चार प्रभावकारी परिणाम, सञ्चारसित अथवा कम्युनिकेसन स्किल। अब यहाँहरू बिच अब धेरै कुराहरू कम्युनिकेसनको बारेमा हामीले के गर्ने कसरी गर्ने भन्दा नि मैले जानेका विषयवस्तु र मेरो अनुभवमा आएका एउटा प्रशिक्षकलाई कम्युनिकेसन स्किल किन चाहिन्छ त, यो नभए पनि त हुन्थ्यो नि, तर के गर्ने, हाम्रो हतियारै यही हो। जब यही नै अमरेश सर हामीलाई यही नै भएन भने हामी कसरी प्रशिक्षण गर्ने? त्यसैले हामीले यो सञ्चार, मुख्यतः सञ्चार भनेको के हो भन्ने विषयवस्तुमा हामीले अगाडि बढ्नु। सञ्चार भनेको विचार वा जानकारीको आदान प्रदान गरिने प्रक्रिया हो। सजिलो छ हामीले जानेको, यो पहिलो चरणमा हामीले त्यति धेरै समय लगाइँदैनौँ, किनकि यो सञ्चार भनेको के हो भनेर यो परिभाषा घोकेर हामीलाई केही पनि फाइदा छैन। तर सञ्चार हामी हेर्नुहोस् त, यहाँ हामीले विभिन्न सञ्चारका विभिन्न माध्यमहरू छन्, यी माध्यमबाट हामीले सञ्चार गरिरहेका छौँ। अहिले पनि हामी भर्चुअल माध्यमको प्रयोग गरेका छौँ। त्यसैले सञ्चार हुनको लागि नै दुई वा दुईभन्दा बढी व्यक्तिहरूबिच एक्लै सञ्चार गर्न अप्ठ्यारो हुन्छ। एक्लै भनेर बोल्न त बोल्न गरिन्छ, तर त्यो सुन्नलाई पनि केही समय पछाडि सुन्नको लागि पनि के हुन्छ, दोस्रो व्यक्तिको अथवा विचार सूचना र सन्देशको आदान प्रदान गर्ने प्रक्रिया भनेपछि दुईटा व्यक्ति जरुरी हुन्छ अथवा दुईभन्दा धेरै व्यक्ति जरुरी हुन्छ सञ्चारको लागि। यति मात्रै हामीले बुझ्ने हो। यो बुझिसकेपछि हामी प्रत्यक्ष सञ्चार कसरी गर्ने नि? अब विभिन्न खालका सञ्चारहरू छन्, जस्तो मौखिक सञ्चार भयो, गैर मौखिक भयो, लिखित सञ्चार भयो, यसरी विभिन्न खालका सञ्चार छन्। अब विभिन्न खालका यी सञ्चारमध्ये जस्तो मौखिक सञ्चार अहिले म बोलिरहेकी छु, हजुरहरूले सुनिराख्नु भएको छ, यो भनेको के भयो? मौखिक सञ्चार भयो, होइन? सञ्चारका विभिन्न माध्यम छन्, विभिन्न तरिकाबाट हामीले सञ्चार गर्छौँ। त्यो विषयवस्तुतिर धेरै जान भन्दा पनि अब हामी अहिले प्रमिला म्याम म बोलिराखेकी छु, हजुरहरूले सुनिराख्नु भएको छ। यदि म नबोले पनि मैले यहाँ स्लाइड देखाएँ भने हजुरहरूले फेरि पाउनुहुन्छ, त्यो फेरि फरक हो नि त, त्यो मौखिक हो र होइन नि त, त्यो त फेरि फरक हो नि त। त्यसैले गर्दाखेरि यो सञ्चारका विभिन्न प्रचारहरू छन्, जस्तो भर्बल कम्युनिकेसन भन्छ, मौखिक सञ्चार भनेर, गैर मौखिक लिखित भनेर भनिन्छ, अरू विभिन्न खालका छन्, यति मात्रै होइनन्, तर मुख्यत हामीलाई जे जरुरी पर्छ त्यो मात्रै मैले ल्याएकी छु है। मौखिक सञ्चार भनेर कसैले बोल्नुहुन्छ अनि सुन्नुहुन्छ, नजिकै बसेर मैले बोलिराखेको छु, हजुरहरूले सुन्नुभएको छ प्रत्यक्ष, यसलाई हामीले मौखिक सञ्चार भनेर भन्छौँ भने गैर मौखिक सञ्चार मैले बोल्दै गर्दा हजुरहरूको स्माइल कस्तो छ, मेरो कक्षा मन पराउनु भएको छ कि छैन, अथवा मलाई यस्तो गर्नुभएको छ कि यस्तो गर्नुभएको छ, अथवा विभिन्न खालका हजुरको छ नि त, हजुरको प्रतिक्रिया कस्तो छ? हामी अगाडि गएर स्टेजमा बोल्दै गर्दा हाम्रा सहभागीले हामीतिर कसरी इन्ट्रेस्ट, तपाईँमा I contact गरेर हेर्नु भएको छ, स्माइल सहित हेर्नु भएको छ, या कृष्ण गोसाई सर हामीतिर नहेरेर उहाँले मोबाइल खेराइराख्नु भएको छ, त्यो हामीले बुझ्न एकदम बुझ्न जरुरी छ है। यो प्रशिक्षकको लागि नन भर्बल कम्युनिकेसन महत्त्वपूर्ण। अरू कुरा त यत्तिकै अब बोल्न जाने भएपछि प्रशिक्षक भर्बल त भइहाल्यो, त्यो कुरो भएन। अब हामी स्लाइड मार्फत वा अब जहाँ हाम्रो नेट चल्छ स्लाइड लिएर जान्छौँ, जहाँ नेट चल्दैन हामी के गर्छौँ, पावर पोइन्ट अथवा के अरे प्रिन्टमा, न्युज प्रिन्ट पेपरमा लेखेर भए पनि जान्छौँ नि त, त्यो लिखित भइहाल्यो, त्यो दुईटा बिच पनि छ। अब हामीले मुख्यतया आफ्नो प्रस्तुतिलाई महत्त्वपूर्ण र प्रभावकारी गराउनको लागि बुझ्नै पर्ने अमृता म्याम के हो भने हामीले नन भर्बल। अब हाम्रा सहभागीले हाम्रो प्रेजेन्टेसन गर्दै गर्दा के थाहा निदाइ पो राख्नु भएको छ कि, किनकि दिनभरिको थकान भएको छ, दिनभरिको थकानमा यसो आडेस लाएर बस्यो भने त यी दुईटा नयनले फेरि म त आराम गर्छु भन्न सक्छ नि त होमलाल श्रेष्ठ सर, भन्दैनन् र? भन्छ नि त। हो, त्यो अवस्थामा त्यो निदाएको बेलामा के गर्ने त, केही न केही त गर्नु पर्यो नि। तर यो विशेष गरी हामीले ख्याल गर्ने हरेक सहभागीले तपाईँ कतै पनि कार्यक्रममा जाँदै हुनुहुन्छ भने के गर्नुपर्छ भने हरेक 15 मिनटमा कुनै न कुनै तपाईँले कि जोक्स हुन्छ, कि तपाईँले कुनै नाच हुन्छ, कुनै गीत हुन्छ, कविता हुन्छ, या कुनै न कुनै क्रियाकलाप हजुरले एक्स्ट्रा गराउनै पर्छ। 15 मिनटभन्दा बढी भएपछि त साथीले आफूलाई त दुःख हुन्छ हुन्छ, अनि कोखाको साथीलाई यसो यसो गरेर हान्न सुरु गर्नुहुन्छ कि है। त्यसैले गर्दाखेरि हरेक 15 मिनटमा केही नभए पनि हामी ताली बजाउन त पछि पर्दैनौँ नि। यो ताली बजाएन भने नि जीवनभरि हेर्नुहोस् अर्को जुनीमा फेरि ताली बजाउने भएर जन्मिन्छ। त्यसैले जीवनमा यो ताली चाहिँ बजाउनु होला है। ताली बजाउन अरूलाई ताली जबसम्म ताली बजाउनुहुन्न नि तबसम्म ताली बजाएपछि वाउ कति राम्रो भएछ नि, निदाएका व्यक्ति पनि जानुहुन्छ। तर ताली बजाउने कृष्ण गोसाई सर ताली बजाउने तरिका मिलेन है। ताली बजाउँदाखेरि यसरी होइन है, यसरी ताली नबजाउनु होला। यसरी ताली बजाउँदाखेरि त हजुरलाई के हुन्छ, यो तपाईँको यो 56% रोगहरू निको हुँदैनन्। यो 10वटा दसैँ औँला जोडेर नमस्कार गरौँ भन्छौँ नि, हो नमस्कार गर्नलाई जसरी गर्नुहुन्छ त्यसरी नै हजुरको यो 10वटाले यो टच हुनु पर्यो है। अनि बल्ल तपाईँको जोड जोडले ताली बज्छ, जोड जोडले ताली बज्छ। जब ताली बज्छ नि निद्रा आएकोले पनि भाग्छ के, केही नभए हजुरलाई किन। अनि प्रशिक्षकले अर्को कुरा के गर्न पर्ने, यो शरीर चाहिँ एकदम के एकदम मुभमेन्ट खालको बनाउनु पर्यो कि प्रशिक्षकले। यी कुराहरू हजुरहरूले एकदम नन भर्बल कुरालाई विशेष गरी हजुरहरूले ख्याल गरिदिनु पर्यो है आफ्नो प्रशिक्षणको क्रममा। अर्को कुरा लिखित भयो, लिखित त विभिन्न माध्यमबाट हुन्छ, जस्तो रिपोर्ट यहाँ देखिराख्नु भएको छ, यसलाई व्याख्या गरिराख्नु पनि पर्दैन। यो कम्युनिके लिखित सञ्चार भनेर म नबोले पनि हजुरहरूले पढ्नुहुन्छ, पढेर त्यहाँ सिक्नुहुन्छ, सिकेर हजुरहरूले मैले भन्न खोजेका चुप्प लाएर बसे पनि हजुरले बुझ्न सक्नुहुन्छ। त्यो गर्दाखेरि हामीले लिखित होइन, प्रशिक्षकको लागि लिखित त छँदैछ, मौखिक पनि छँदैछ। मुख्यतया के हो, हामीले अझै एट्र्याक्टिभ गराउनको लागि सबै प्रशिक्षकले के गर्नुहुन्छ, मौखिक र लिखितलाई ख्याल गर्नुहुन्छ। तपाईँ विशेष बन्नु छ भने के गर्न पर्यो, नन भर्बललाई विशेष ख्याल गर्नु पर्यो, उहाँहरूको प्रतिक्रिया के छ त भन्ने कुरा। अब सञ्चारका विभिन्न माध्यम छन्, जस्तो प्रभावकारी सञ्चारलाई विभिन्न माध्यमहरू जस्तो मौखिक अघि भने जस्तै यी कुरा अघि नै भइसक्यो होइन, यो विषयलाई त हामीले अगाडि बढाउँछौँ। अब हेर्नुहोस्, राम्रो सञ्चार गर्छु त भनिन्छ, तर हामीलाई विभिन्न कुराहरूले अवरोध हुन्छ, किनभने भौतिक अवरोध हुन्छ। एउटा कुरा कस्तो नि, हामी गएका हुन्छौँ बोल्नलाई, बोल्न गएका ठाउँमा के भइदिन्छ भने बोल्न गएको ठाउँमा यतो मान्छे थोरै हुन्छ, हल ठुलो हुन्छ, अनि त्यो गर्दाखेरि के हुन्छ, आवाज कता हो कता पुग्छ के, कता हो कता पुग्छ। अनि त्यस पछाडि हाम्रो बोल्दै गरेका छौँ त्यो ठाउँमा हामी जान पनि सकेका हुन्नौँ, मुभमेन्ट पनि गर्न सकेका हुन्नौँ। यी विभिन्न खालका हामीलाई अवरोध पनि हुन्छन् हामी बोल्दै गर्दाखेरि। कार्यक्रम विशेष गरी मैले हजुरहरूलाई अनलाइन मार्फत त सजिलो छ नि, सबभन्दा सजिलो अनलाइन मार्फत ट्रेनिङ चलाउन, किनकि आफूलाई मन परेन बोल्दा बोल्दै गरिदियो भने यहाँबाट च्याट्ट म्युट गरिदियो भने अमृता म्याम हजुर बोल्नै पाउनुहुन्न, मैले मेरो कुरा भ्याइहाल्छु है, के अरे कृष्ण गोसाई सर मैले मेरो कुरा भ्याइहाल्छु, हजुर चुप्प लाएर भन्नु। अझै त्यसमा पनि मलाई ल तपाईँको प्रतिक्रिया, तपाईँले मलाई रियाक्सन राम्रो गर्नु भएन, मलाई चित्त बुझेन भने मैले के गरिदिन सकेँ, यहाँबाट हजुरको भिडियो अफ गरिदिन पनि सकेँ। अब त्यो पनि ल त्यो भिडियो अफ गर्दा पनि भएन, ल तपाईँले अझै तपाईँले अब भिडियो पनि अफ गरिदिएँ, तपाईँलाई म्युट पनि गरिदिएँ, तपाईँ अब लेख्न सुरु गर्नुभयो होइन, अब मलाई लेख्न सुरु गर्नु, राम्रो लेखेँ त मलाई प्रेरणा आउँछ, अब सबै राम्रा लेख्ने, हाम्रा सहभागीहरू सबै मलाई राम्रो भन्नुपर्छ भने हुनुहुन्छ र? हुनुहुन्न। हाम्रा फिल्डमा जाँदाखेरि हामीलाई कस्तो कस्तो ठाउँमा जान्छ, जुन ठाउँमा हामीलाई बोलाइएको छ आयोजक संस्थाको प्रतिद्वन्द्वी पनि त्यहाँ हुनुहुन्छ कि, जसले उहाँले कार्यक्रम गरेको उहाँलाई पटक्कै मन परेको हुन्न। त्यति बेला कस्ता सहभागी आइदिनुहुन्छ थाहा छ प्रमिला म्याम? तपाईँको कार्यक्रमलाई भङ्ग गर्ने खालका सहभागी। एकातिर क्वेसन, एउटा हाम्रो विषयवस्तु छ, अनि त्यो अर्कोतिरको अनौठो अनौठो प्रश्न सोधिएर के गर्नुहुन्छ उहाँले? कार्यक्रमलाई भङ्ग गराइदिन्छ। त्यस्ता खालका कार्यक्रमहरू त्यस्ता पनि हामीले मासमा जाँदाखेरि फेस गर्नुपर्छ कि। तर अनलाइनबाट त यहाँ त त्यो अब अनलाइनबाट त्यो भए हामीले यहाँ भिडियो अनम्युट गरियो, अब त्यस पछाडि तपाईँले म्यासेज गर्न सुरु गर्ने, म्यासेज पनि डिलिट गर्न मिल्छ। अनलाइनलाई त समस्या भएन है होमलाल सर। अब हामी अनलाइन सधैँभरि दिएर त पुगेन, फिजिकल पनि त जानु छ। फिजिकलमा जाम्ला भनेर यत्रो आशा बोकेर होइन ट्रेनर बन्न भनेर आएका छौँ, ती फिजिकलमा कसरी जाने भन्ने। अनलाइनलाई सजिलो छ, यहाँबाट हामीले अफ गरिदिन पनि मिल्छ, तर फिजिकलमा मिल्दैन नि त।
पूजा म्याम, पूजा म्याम, हामी रुम ब्रेक गरेर जाने कि सरले ल्याउने त कि मेरो ल्यापटप बनेको म्याम, अलिकति समस्या थियो है, के गरौँ आजलाई?
हजुर सर, हजुर। एकछिन यो कक्षालाई भ्याउन दिनुहोस् सर, त्यस पछाडि हामी ग्रुप ब्रेक गर्नेछौँ है। यदि उहाँहरूलाई हजुरहरूलाई के छ क्लास राम्रो लागेको छैन भने रुम ब्रेक गरेर उता जान सक्नुहुन्छ। के छ, ठिक छ। हामीले पुराना साथीहरूले त सुनिसकेको, सुन्यो भने के हुन्छ, हजुरलाई फेरि गर्नुभयो भने कक्षामा फेरि आफ्नो ठाउँमा काम लाग्छ नि त। केही न केही कुरा नयाँ, हरेक चिज हामीले नयाँ सिक्नुपर्छ। हरेक कुरा प्रमिला म्याम, हरेक कुरा, यही कुरा अस्ति बोल्दा मैले यही नै कुरा बोलेको छु भन्ने त छैन नि त। विषयवस्तु एउटै हुन्छ, मैले दिएको मेरो स्लाइड तपाईँले बोल्दाखेरि त्यो फरक शैलीले अपनाउन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि हरेक कुरा हामीले अमृता म्यामले एउटा बोल्दै गर्दाखेरि एउटा शब्द निस्किन्छ भने हामीले के हुन्छ, हरेक कुरा हामीले के बोलिरहेछ, मैले मेरो दिमाग कस्तो बस्न पर्यो भने कोही बोलिराख्दा यो चिज बोल्नु भएको छ, मैले कहाँनिर प्रयोग गर्ने, त्यसरी हजुरले कपी गर्नुपर्छ। तर कपी गर्ने भन्दैमा ठ्याक्कै कसरी नगर्ने भने सुगा जस्तै गरेर कपी नगर्ने कि चिल बन्न सक्नु पर्यो। सुगा बनेर होइन, सुगा बन्यो भने त हामी जेलभित्र बसिन्छ, हामी चिल बन्न पर्यो। कपी त गर्ने तर त्यो चिल बनेर गर्ने कि एकछिन त्यो सुगा के अरे चिलले पनि एकछिन त्यो कागले ठुगी उडिराख्दाखेरि कागले ठुगेको ठुङ्न दिन्छ नि त, एकछिन ठुङ्न त दिने, तर आफ्नो उचाइ जब बढाइन्छ ठुङ्ने त फेरि झर्छ नि त तल। त्यसैले गर्दाखेरि यी कुराहरू हामी विशेष गरी ख्याल गर्नुपर्छ। अब अगाडि बढौँ। यो विषयवस्तु हामी विशेष गरी हाम्रा कार्यक्षेत्रमा अब मनोवैज्ञानिक अथवा व्यक्तिगत अवरोध हुन्छ बुझाइ मैले भन्न खोजेको एउटा कुरा थियो है, त्यस पछाडि अर्को कुरा तपाईँले अर्को बुझ्नु, अर्को कुरा फेरि अविश्वास र शङ्का संवेग। यो कुरा किनभने तपाईँहरूलाई पहिलो स्लाइड र हजुरहरूलाई भनिन्छ नि, पहिलो स्लाइड दमदार राख्नुहोस्, आफ्नो परिचय दिने र तपाईँले आफ्नो परिचय, म विगत लामो समयदेखि म 17 वर्षदेखि प्रशिक्षण यात्रामा, तपाईँले मैले अहिले परिचय दिँदै गर्दाखेरि मैले यहाँ म प्रशिक्षक हुँ, म त सिटिबिटीको प्रशिक्षक भएको नाताले म सिटिबिटीको प्रशिक्षक भन्ने बित्तिकै हजुरहरूले मलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। म विगत लामो समयदेखि म यस क्षेत्रमा कार्य गरिराखेको छु, विभिन्न फिजिकल कक्षाहरू पनि दिइरहेको छु, मैले अनलाइन कक्षाहरू पनि दिन्छु भन्दै गर्दाखेरि ओहो नि भनेर भन्नुहुन्छ। तर मैले यही ठाउँमा के भन्छु, मैले भर्खरै आज मात्रै मैले क्लास लिन लागेको, हजुरहरूलाई कस्तो लाग्छ सुनिदिनु होला, नराम्रो लागे पनि भनेर सुरु गर्नुभयो भने हजुरहरूले म प्रति विश्वास गर्नुहुन्छ? गर्नुहुन्न। त्यसैले जहिले पनि आफूलाई दमदार, सुरुमा आफूलाई दमदार भएर होमलाल सर, दमदार भएर आफ्नो प्रस्तुति अगाडि बढाउनुपर्छ कि। त्यो दमदार भएर प्रस्तुति अगाडि बढाउनु त त्यो होमलालको पछाडि श्रेष्ठ छ नि, त्यो यसलाई पनि के गर्न पर्यो, यसलाई पनि क्यापिटल लेखिदिन पर्यो कि, अनि बल्ल दमदार हुन्छ। जब यसलाई क्यापिटल लेखिन्छ नि त्यो भित्रैदेखि मोटिभेट, म पनि ठुलो गर्नुपर्छ है भनेर अगाडि यो म ठुलो छु है भनेर भन्न पाउने अधिकार पनि उसको खोसिएपछि त अनि फेरि म खोसिएँ के अरे पाइनँ के अरे म योग्य रहन्छु भनेर फेरि निरुत्साहित हुँदै जान्छ नि त। यी कुरामा हामी विशेष गरी हामीले यी कुराहरूमा ख्याल गर्नुपर्छ है। अमृता म्याम, यहाँले पनि पक्कै पनि आफ्नो फिजिकल क्लासहरूमा पनि अनुभव गर्नु भएको छ होला, सबै आफूले भनेका मन पराइएका व्यक्तिहरू मात्रै हुनुहुन्न है। त्यसैले तपाईँ त एक दिनका लागि गएको प्रशिक्षक हो नि, कसैको प्रतिद्वन्द्वी र विरोधी बन्न छैन नि, हजुरलाई त्यहाँ आहा मात्रै भन्नु हो, कस्तो लाग्यो कक्षा भन्दा गजब छ भन्न मात्रै सुन्नु छ होइन र? हजुरको गजब बन्नको लागि एक्स्ट्रा हुन पर्यो। उहाँ प्रतिद्वन्द्वीबाट आएको कुरालाई पनि तपाईँले सहज र स्वीकार गरेर तपाईँलाई क्रस आएका क्वेसन उहाँतिरै फालिदिनुहोस् के, उहाँतिरै फालिदिनुहोस्। तर हजुरले कहिल्यै पनि जान्दिनँ नभन्नु होला।
जान्दिनँ भन्नु भएन भने भन्नुभयो भने त्यसैले आफू प्रशिक्षण यात्रामा जाँदाखेरि कम्तीमा तपाईँले एक्स्ट्रा चाहिँ क्वेसन लिएर जानुपर्छ भनेर मैले अघिल्लो हाम्रो सरहरूले पनि सायद गर्नुभएको छ फिल्डमा जाँदाखेरि अहिले होइन। अब त्यति मात्रै होइन, भाषाको जुन ठाउँमा तपाईँ तालिम दिन जानुहुन्छ, जुन ठाउँमा बोलाइन्छ, तपाईँले एउटा शब्द बोल्नुहुन्छ, तपाईँको भाषा एउटा छ, तर त्यहाँ बुझाइ अर्को छ, त्यो भाषामा त्यहाँ अर्को शब्द बोलिन्छ, बुझिन्छ भने त्यसले पनि अर्थको अनर्थ लाग्छ नि त, होइन र? तपाईँ अब के गर्नु पर्यो प्रशिक्षकले भने गङ्गा म्याम, तपाईँलाई प्रशिक्षण गर्न बोलाउँदै गर्दा के गर्नुहुन्छ? आज मेरो प्रशिक्षण अमृता म्याम तपाईँले पनि कार्यक्रम गर्दै जाँदाखेरि भर्खरको भर्खर त कतै पनि कार्यक्रम हुँदैन नि त, होइन प्रमिला म्याम? त्यसैले गर्दाखेरि तपाईँलाई यो ठाउँमा यो विषयवस्तुमा हजुरहरू तालिम दिन आउनु है भनेर त जानकारी दिइन्छ नि। तपाईँले के सोध्नु पर्यो एउटा कुरा त्यहाँ के सोध्नु पर्यो भने त्यहाँ कस्तो कुन समुदायको बाहुल्यता छ भनेर सोध्नु पर्यो। समुदाय कस्तो छ त, कस्तो भाषा छ, बाहुल्यता समुदाय सोधेपछि थारू समुदाय छ भने थारू भाषामा नमस्कार गर्नु पर्यो, आत्मीयता बढाउनु पर्यो के ऱ्यापो बिल्ड गर्नु पर्यो। त्यो ऱ्यापो बिल्ड गर्नको लागि त हजुरले त्यही भाषा कमसेकम नमस्कारसम्म त्यही भाषामा जो जो लोप्पा भन्नुभयो भने केही भन्नुभयो भने होइन अरे हो भनेर कसो भन्नुहुन्छ नि त। तब आफ्नो आफ्नो अब हाम्रो अमरीश कुमार थारू सरले होइन थारू भाषामा मजाले भोजपुरी भाषामा ट्रेनिङ दिन चाहिँ मलाई पनि आउँछ है। हेर्नुहोस् अमरीश कुमार, तपाईँको ठ्याक्कै तपाईँहरूको थारू भाषा चाहिँ मलाई आउँदैन, तर भोजपुरी चाहिँ म पनि सक्छु है, किनभने भोजपुरी समुदाय हाम्रोदेखि अब त्यो धेरै समय भोजपुरी समुदायमा बस्दाखेरि त्यसैले कमसेकम त्यहाँको भाषामा बोलिदिनु भयो भने आत्मीयता बढ्छ। प्रशिक्षकले हो यस्ता साना साना देख्दा साना साना देखिन्छ तर महत्त्वपूर्ण विषयवस्तु आफ्नो कम्युनिकेसनमा राख्नुपर्छ। आखिरी नमस्कारै गर्ने हो त, तर उहाँको भाषामा एउटा शब्द त्यति सुन्देर त्यसलाई के भन्छन् भनेर अरू उहाँसँगै सोधिए पनि मजाले बताइदिनुहुन्छ, नमस्कारलाई के भन्छन् नि भनेर सोधिए भने बताइदिन्छ होइन। त्यति नभने अहिले त संसार छँदैछ त, गुगल छँदैछ, च्याट जिपिटी छँदैछ, सबै कुरा छँदैछ त। हजुरले त्यतिसम्म गर्नुपर्छ है। स्थानीय भाषा तपाईँले बोल्न खोजेको कुराहरू त्यहाँ अर्कै हुनसक्छ, त्यो कुराहरूलाई ख्याल गर्नुपर्छ। अर्को कुरा तपाईँको कार्यक्रमको योजना अनुसारको भत्ता खालको योजना भयो भने पनि ठुलो भत्ता कमजोर ती योजना अनुसारको कार्यक्रम भएन, सहभागी हलका विभिन्न कुराहरू तपाईँको मिलेन भने पनि तपाईँको प्रस्तुतिकरण त्यति गुन्जायमान हुँदैन। यो कुरालाई हजुरले विशेष गरी कार्यक्रम सञ्चालन हुनभन्दा त्यसैले प्रशिक्षक समयमा जानुपर्छ। समयमा गएपछि तपाईँले के गर्नुहुन्छ, आफ्ना यी विषयवस्तुलाई महत्त्वपूर्ण गराउँछ। त्यसैले सञ्चार सिप अथवा बोल्न त यो सञ्चार भनेको के हो त बुझियो, अब सञ्चार सिप कसरी गर्ने त? किनभने म बोलिराखेकी छु, म बोल्दै गर्दा हजुरले जम्मा 7% मात्रै हजुरले बुझ्नु भएको छ। अब म बोल्दै गर्दा हप्प परेर बोले भने हजुरहरूले के गर्नुहुन्छ, तपाईँले त्यो बुझाइमा पुग्दैन। 55% त तपाईँको के हुन्छ, बडी ल्याङ्ग्वेज, फेस एन्ड मुभमेन्टबाट हजुरले बुझ्छ भने तपाईँको पज कहाँ गर्ने होइन, पज कहाँ गर्ने, कति बेला चिच्याएर बोल्ने, कति बेला सुस्त बोल्ने, यो कुरा चाहिँ हजुरहरूले के गर्नु पर्यो, 38% हुन्छ। त्यसैले सञ्चार सिप भन्नाले ती क्षमता र योग्यतालाई जनाउँछ जुनले व्यक्तिलाई के हुन्छ, अरूसँग प्रभावकारी रूपमा सक्षम गर्न अथवा हामी कुराकानी गर्नलाई सक्षम बनाउँछ। त्यति मात्रै होइन, हरेक यो सञ्चार सिप फेरि खालि प्रशिक्षकको लागि मात्रै हो र एउटा दोकान थापेर दोकानमा सामान बिक्री गर्नको लागि पनि त त्यही सञ्चार। मिठो बोल्छ भने मान्छे त्यही ठाउँमा सामान किन्ने भिड हुन्छ नि त, होइन र? त्यो हेर्नुहोस् त, खुर्सानी पिरो भए पनि के गर्ने र, भिड त त्यही थियो त। हरेक ठाउँमा तपाईँ मिठो बोल्न जान्नुभयो भने, मिठो बोल्न जान्नुभयो, सकारात्मक कुरा, हरेक कुरालाई सकारात्मक, कोही रिसाएर बेसरी आवेगमा गाली गर्छ र तपाईँले मन्द भएर शान्त भएर उत्तर दिनुभयो भने उसले केही न केही त सोध्छ कि, एकछिन त रिस पोख्ला तर केही न केही त सोचिहाल्छ, अनि त्यस पछाडि तपाईँप्रति पोजिटिभ हुँदै जान्छ। त्यो कला हामी प्रशिक्षकमा हुन जरुरी छ र गर्नु पनि पर्छ। र महत्त्वपूर्ण कुरा, प्रशिक्षकको कम्मरबाट माथि र स्प्रिङ जस्तो हुनुपर्छ है। हजुरले नाच्न नजानेर के भयो त, तर यसरी यसरी यो कुम हल्लाउन जान्नुपर्छ, यति हुनपर्छ। ल अब एकछिन नाचौँ भन्ने, अनि प्रशिक्षक चाहिँ के गर्ने, परेर पकेटा हात लाएर बसेर हुन्छ र? हुँदैन। प्रशिक्षक पकेटा हात लाएर बसेर त पटक्कै भएन। नाच्न नजानेर ल ठिक छ, तपाईँलाई स्टेप ल्याउन, यो त हल्लाउनु त जसलाई पनि त आउँछ कुम होइन, यस्तो यस्तो गरिदिन आउँछ, कम्मर हल्लाइदिनुहोस्, हाँसिदिनुहोस्, सँगसँगै ऱ्यापो बिल्ड, अनि बल्ल पो ओहो कति रमाइलो भयो, फेरि उहाँलाई नै बोलाउनुपर्छ भनेर फेरि फेरि बोलाउनुहुन्छ, फेरि बोलाएपछि फेरि आउँछ, आएपछि फेरि झन् मोटिभेट भइन्छ होइन। दुइटै कुराले हुन्छ कि यसले पनि मोटिभेट भइन्छ, अनि फेरि आहा र उहाँले फेरि यसले पनि मोटिभेट हुन्छ। यो सरस्वती सँगसँगै यो लक्ष्मी पनि दुइटै हुन्छ कि मोटिभेट हुनको लागि, होइन र हाम्रो अमृता म्याम? त्यसैले गर्दा हामीको यस्ता कुराहरूलाई विशेष गरी ख्याल गर्दै गर्नुहुन्छ। अब म हेर्दैछु, म बोल्दैछु, हाम्रो ओम प्रकाश विष्ट सरले उता हेरेर अर्को काम गरिराख्नुभयो भने ओम प्रकाश सर अब हामीसँग आई कन्ट्याक्टै हुँदैन। अनि मैले के भन्छ, मैले भनेका सबै कुराहरू ओम प्रकाश सरसँग पक्टकै भने मैले भनेको होइन है ओम प्रकाश सर, चाणक्यले पनि के भन्नुभएको थियो भने जो व्यक्ति आँखामा आँखा जुदाएर बोल्दैन त्यो व्यक्ति सब बोलेका सबै कुराहरू सत्य छन् भन्ने कुरा छैन है। मैले मेरो आफ्नो अनुभव सेयर गरेकी छु, तर तपाईँहरूसँग आँखामा आँखा जुदाएर सेयर गरेकी छु। मैले आफ्नो फिल्डमा जाँदै गर्दा मासपेस गर्दै गर्दाखेरि कस्ता खालका व्यक्तित्वहरूसँग भेट हुन्छ, विभिन्न परिवेश र विभिन्न समुदायमा गइन्छ कि सबै तपाईँको आहारा वाह भन्ने व्यक्ति हुनुहुन्न। ताली सँगसँगै गाली पाइन्छ, तर त्यो गालीलाई नै तपाईँले के गर्ने, हरेक गालीलाई इट्टा बनाएर माथि निकालिदिनु भयो भने जीवनमा सफलता लिन झ्यासै सजिलो हुन्छ, सक्नुहुन्छ पनि। त्यसैले गर्दाखेरि संसारले तपाईँको संसार भनेको हेर्नुहोस्, कसैको मनदेखि बोलेर दिलदेखि दिलसम्म। अब तपाईँले यहाँ चित्रमा पक्कै देख्नु भएको छ, स्पष्टता, समझदारी, सन्देश प्रभाव र विश्वसनीय सिलसिला। अब यो एउटा एकातिर कान देख्नु भएको छ, एकातिर हट देख्नु भएको छ, पक्कै देख्नु। अब हेर्नुहोस् त, हामीले बोलेका शब्द कानसम्म हुँदै उसको दिलसम्म पुग्ने गरी हामी बोलिदिनु पर्यो। दिलसम्म बोलिदिँदै गर्दाखेरि हजुरहरूको प्रस्तुति प्रभावकारी हुन्छ। त्यसैले गर्दाखेरि कतिपय कुराहरू हामीले यो कुरा बोल्दै जाँदा, हामी सुन्दै गर्दा राजकुमार दाहाल सर, हामीले कुराहरू लक्ष्मण तामाङ सरलाई होइन, लक्ष्मण तामाङ सरलाई हामीले टिचरको क्लासमा जाँदाखेरि सायद मैले केही गर्ने गर्दा अहिलेसम्म उहाँ यो यात्रामा यहाँसम्म आउँदा अस्ति पनि उहाँले सेयर गर्नुभयो, मलाई पनि गुन्जाइस छैन बोल्दै गर्दाखेरि मैले सकारात्मक बोलेँ कि कसरी बोलेँ, तर लक्ष्मण तामाङ सरलाई त्यही शब्दले ऊर्जा दियो भनेर अस्ति सेयर गर्दै गर्दाखेरि म एकदम गौरवमा थिएँ, जस्तो बोलेँ तर सरलाई त ऊर्जा दिएछ नि त। त्यसैले कसैको बोल्छ भने, कसैले बोलेको दिलसम्म पुग्यो भने पक्कै पनि उहाँलाई मोटिभेट गर्न सकिन्छ कि। तर हामी के गर्छ, एकछिन कानमा सुनेर यताबाट सुनेर यता निक्लिन भएन के, हामीले बोलेका कुरा यता हुम्लाल सर यताबाट सुनेर यता निक्लिन भएन, हटतिर जानु पर्यो। अघि चित्रमा देखाए जस्तै गरेर हटतिर जानु पर्यो। त्यो हटतिर जानलाई त हामी फेरि त्यस्तै खालको हट जस्तै गरेर हेर्नु न, एउटा कानले सुनेर अर्को कानले उडाउने, यस्ता तालिम त भन्ने भयो नि त, बर्बादै भइहाल्यो। अब हामी के गर्ने, सुनेर के गर्नु पर्यो, हटतिर लानु पर्यो, अनि बल्ल त फेरि हट टचिङ हुन्छ, अब अनि बल्ल अगाडि बढ्न सक्नुहुन्छ है। त्यसैले त्यस्तो हट टचिङ गर्नलाई के गर्ने त, आफ्नो सञ्चार सिपलाई प्रभावकारी गर्न कसरी गराउने त, त्यो विषय सानो सानो टिप्स छन्, थोरै थोरै टिप्स छन्, यसलाई यहाँहरूले गरिराख्नु भएको छ। पहिला कुरा हेर्नुहोस्, सुन्न सक्नु पर्यो, अरूले बोलेको सुन्न सक्नु पर्यो। प्रशिक्षण गर्दै गर्दा कहिलेकाहीँ हजुरहरूका मनमा केही जिज्ञासा अहिले पक्कै लागेका होलान्, केही सोध्न मन लाग्यो, के थाहा हजुरले अब सोध्न मन लागेका जिज्ञासाहरू अहिले भर्खर एकछिन पछाडि मैले त्यो समाधान गरिदिन्छु कि, अथवा प्रशिक्षकहरूले कसैले बोल्दाखेरि तपाईँ त्यसरी कापीमा टिपोट गरेर राखेको छ, कहिलेकाहीँ जिज्ञासा सुन्न सक्न पर्यो। होइन रोक्नु त तपाईँले भनेको भएन भन्न नथाल्ने, चाहे सुन्ने होस् अथवा तपाईँ प्रशिक्षक अब त सहभागीको तर्फबाट होइन होइन रोक्नु, तपाईँले के गर्नु पर्यो, तपाईँका सहभागीहरू हुनुहुन्छ नि, सहभागीहरूले भनेका कुरा हजुरले सुन्नु पर्यो, सुन्न सक्नु पर्यो, ताली पनि गाली पनि सबै सुन्न पर्यो, सुन्न सक्न पर्यो। अब सुन्न सक्नुहुन्छ अनि बल्ल बोल्नुहुन्छ। विविध कुराहरू, चाहे आहारा वाहाका कुरा हुन्, चाहे सकारात्मक कुरा हुन्, चाहे सुधार गर्नुपर्ने पक्ष हुन्, सबै कुराहरू सुन्न सक्नुहुन्छ। जब सुनेर तपाईँले यहाँ भर्नुहुन्छ नि, मस्तिष्कमा भर्नुहुन्छ नि, त्यस पछाडि त्यसलाई सुधारात्मक गरेर हजुरले फिल्टरिङ छनौटोले छाने जस्तै, जसरी चिया छानेर छनौटोले छानेर अगाडि बढ्छ नि, त्यस्तै गरेर हजुरले के गर्नुपर्छ, चियाको चियापत्ती चाहिँ एकातिर निकालिदिने होइन, सुनुन्जरी सुन्ने, चियापत्ती चाहिँ एकातिर निकालेर वेस्ट खान हुने चिज होइन, अनि चिया चाहिँ लिएर आफूले के गर्ने, दिलतिर राख्ने। यसरी चाहिँ हामीले के गर्नुपर्छ, सुन्न चाहिँ सक्नुपर्छ है। जब सुन्न सकिएन प्रशिक्षकले भने होइन होइन तपाईँ चुप लाग्नुहोस् भन्यो भने जीवनभर ऊ आफू पनि बस्दैन, अरूलाई पनि लिएर हिँडिदिन्छ के। त्यसैले गर्दा हाम्रा सहभागीहरूलाई उहाँहरूलाई के गर्नु पर्यो, सुन। अब सुनेपछि बल्ल बोलाइ। यी सञ्चारका हेर्नु भाषाका सिप, सुनाइ, बोलाइ, पढाइ, लेखाइ, यी चारवटा सिपहरू हामीले भाषिक सिपहरू हुन्, यी महत्त्वपूर्ण। हेर्नुहोस् पढाइ, लेखाइ, यी भाषिक सिपहरूलाई हामीले विशेष गरी हामी प्रशिक्षकहरूले ख्याल गर्नुपर्ने र अध्ययन गर्नुपर्ने विषयवस्तु। अब मुख्य कुरा आयो है। अब हामी बोल्दै गर्दाखेरि शारीरिक हावभावका कुरा है, मैले अहिले भने हामीले नन भर्बल कम्युनिकेसनका कुरा पनि गऱ्यौँ होइन। अब कसैले यसो ह्यान्ड रेज गर्छ भने त बुझ्नु पर्यो नि, केही भन्नुभएको छ कि, अथवा बोल्दै गर्दा अब यहाँ हजुरले शारीरिक हाउभाउका कुरामा अब हजुर बोल्दै गर्दा पहिला कुरा त स्टेजमा जानुभयो, स्टेजमा जानुभयो भने हजुरले मानिलिनुहोस् माइक समात्नुभयो। माइक कसरी समात्ने? हाम्रो पब्लिकबाट नआउनु भएको सरहरूलाई अप्ठ्यारो पर्ला। माइक समात्दा जहिले पनि हजुर कस्तो पनि देखिन्छ भने कस्तो पनि देखिन्छ, त्यहाँ टेबलमा सेटिङ गरेको छ माइक, अनि उसैलाई च्याप्प जाला कि गरेर साट्नुहुन्छ क्या। अनि यसो कल्पना गर्नुहोस् त, त्यो माइक सेटिङै छ त, हजुरले नछोपे पनि त त्यो के गर्छ, त्यही रहन्छ त, अनि किन त्यसलाई छोप्ने होइन? हामी अब यो त फरक सिक्नु पर्यो नि। अनि अर्को कुरा कस्तो नि, हामीभन्दा अलिकति अग्लोले बोल्नु भएको थियो, अनि हामी अलिकति होचो भइयो भने अब यसो गएर त्यहाँ गएर यति यति घाँटीबाट मुनि मात्रै यसो देखाएर अनि बोलेर अनि साँझ फेरि फोटो हेर्ने बेलामा त घाँटीबाट माथि मात्रै कसको घाँटी हो भनेर चिन्दै नचिनी भइदियो भने त फेरि अप्ठ्यारो भयो नि त। त्यसैले गर्दा हजुरले के गर्नु पर्यो त, हजुरको बडी यो सबै पोजिसनका कुराहरू हजुरले एकदम ख्याल गर्नुपर्छ कि। जब पोजिसन ख्याल गर्नुहुन्छ त्यो त्यहाँ नजिकै पिर्का होला, पिर्का ल्याएर हजुरले के गर्नु पर्यो, पिर्कामाथि चढ्न पर्यो। अथवा तपाईँले पहिला गएर हजुरको छैन भने त्यहाँ पिर्काको व्यवस्था पनि गर्नु पर्यो। ट्रेनरै बनेर जाँदा त जति बेला पनि त्यो पोडियमबाट त बोल्नुहुन्न, तर कति कति बेला पोडियमबाट पनि त बोल्न पर्ने अवस्था हुन्छ नि त। किनोट स्पिकर भनेर बोलाइयो भने त पोडियमबाट बोल्नु पर्यो नि, होइन? त्यो गर्दाखेरि यस्ता यस्ता कुराहरूले हामीले कतिपय ठाउँ अनुसारको परिवेश अनुसारका यी कुराहरू, अनि माइकलाई तल झार्न सिक्न पर्यो। अनि जहिले पनि हजुरले त्यो हेर्नु अथवा तपाईँको वायरलेस माइक छ भने त्यसलाई स्विचको नजिकै आफ्नो यो बुढी औँलाको थमलाई साट्नु होला है। स्विचको थोरै तल हजुरले बुढी औँलाको थमलाई साट्नुभयो भने, थोरै तल साटिदिनु भयो भने कसैले केही बोल्न कानमा खुसुक्क बोल्नुभयो अथवा बोल्दा बोल्दै हजुरले के गर्नुभयो, खोकी लाग्यो भने हजुरले स्विचलाई टुक्क अफ गरेर हजुरले खोक्न सक्नुहुन्छ, नत्र भने खोकेको पनि अरूले सुन्नुहुन्छ। यस्ता कुराहरू हजुरले विशेष गरी ख्याल गर्नुपर्छ। र बोल्दै गर्दा हजुरले यसरी बोल्न भएन, यो बोल्ने भनेको लेभलर हो, तिमीहरू सबै साना म मात्र यहाँको डन ठुलो भनेर भन्नुहुन्छ नि जब भन्नु, त्यसपछि तपाईँको यस्तो यस्तो कतिपय विद्यालयहरूमा मैले देख्छु के हाम्रो सरहरूले होइन प्रायः जसो यस्तो यस्तो गर्नुभएको हुन्छ कि त्यो गर्दाखेरि विद्यालयमा मात्रै नहेर त्यसरी अब धेरै ठाउँहरूमा के गर्नुहुन्छ भने यस्तो यस्तो हात तल गर्ने, यो भने यसरी बोल्दाखेरि हजुरको यो लेभलर भन्छ यसलाई, तिमीहरू सबै साना म ठुलो भन्ने भन्नु चाहिँ यसले गर्दाखेरि सहभागीहरूलाई डोमिनेटको फिल हुन्छ। जब डोमिनेट हुन्छ, मैले होमलाल श्रेष्ठ सरलाई यहाँ बस्नु भएको छ, होमलाल श्रेष्ठ सर कसरी बस्नु भयो हजुर, होइन किन यसो गरेर बस्नु भयो भनेर भनिदिएँ भने होमलाल श्रेष्ठ सरलाई के हुन्छ, रिस उठ्छ के, रिस उठ्छ नि, सबैको मन त छ, रिस उठ्छ नि। तर आहा होमलाल सर हजुर कति गजबले बस्नु भएको, यहाँ यस्तो स्माइल तरिकाले बुझ्ने तरिकाले बस्नु भएको छ, I contact गर्नुभएको छ, स्माइल सेट बस्नुभएको छ, यो हजुरको पर्सनालिटी देखेर म कति खुसी छु भन्दाखेरि मक्ख हुनुहुन्छ। अब बल्ल तपाईँले के गर्नुहुन्छ, आफ्नो आफूतिर अब होमलाल सरले मलाई जहिले पनि के गर्नुहुन्छ, वाह पूजा म्याम भन्नुहुन्छ नि, किनकि वाह बन्नलाई त अरूलाई पनि त पर्छ, आफू वाह बन्न खोज्ने अरूलाई वाह बन्न नसक्ने यस्तो गरेर त भएन नि त। त्यसैले आफू वाह बन्नको लागि के गर्नु पर्यो, अरूलाई पनि त वाह भन्न सक्ने क्षमता पनि त हुनु पर्यो नि। त्यसैले यी कुराहरूमा हामीले देख्दा सामान्य देखिने ओम प्रकाश विष्ट सर, अब ओम प्रकाश सरलाई मैले अहिले अघि के गरेँ, सर उता बसेर बोलिदिँदाखेरि सरका मनमा चसक्कै लाग्यो होइन, तर अहिले ओम प्रकाश सर यता स्माइल सहित बस्नु भएको छ गजबले, किनकि I contact भएको छ। जब I contact भएको छ हामीले दिन खोजेका विषयवस्तु यस्ता यी कुराहरू बुझिन्छ। हामीले पनि हाम्रा सहभागीहरूलाई हाम्रो बोल्दै गर्दा खालि मुखले बोलेर मात्रै भएन, हाम्रा हेन्ड मुभमेन्टका कुराहरू, अनि त्यस पछाडि हजुरहरू बोल्दै जानुहुन्छ, यो हातमा माइक साट्नुहुन्छ, यो माइक साटेपछि के गर्नु पर्यो, लेफ्ट राइट लेफ्ट राइट है। जति बेला पनि तपाईँ एउटा हातले मात्रै होइन, कति कति बेला दुख्छ नि त हात, यो हात त दुख्छ नि त, तपाईँले के गर्ने, एउटा दाहिने हात दुख्यो भने के गर्ने, देब्रेले साट्ने, देब्रे दुख्यो भने दाहिनेले, तर टर्न एउटा गर्दा एउटा चुप्प लाएर पकेटमा हात हालेर बोल्ने होइन है। विशेष गरी छोरा मान्छेहरूले के गर्नुहुन्छ, पकेटमा हात हालेर बोल्दाखेरि ह्यान्डसम देखिए जस्तो मान्नुहुन्छ, त्यो कहिले गर्ने होइन है। त्यसैले गर्दाखेरि पर्मिला म्याम हामीले के गर्नु पर्यो, हामी बोल्दै गर्दाखेरि हाम्रो हात टर्न टर्न के गर्नु पर्यो, मुभमेन्ट गर्नु पर्यो। भने टर्न टर्न भनेर यता साट्ने फेरि यता गर्ने, यता साट्ने यता गर्ने, यता साट्ने यता गर्ने होइन, त्यस्तो होइन। यो हात जब दुख्छ तब यसको पालि, तब यो हात दुख्छ यसको पालि, किनकि माइक समातिरहँदाखेरि हामीलाई दुख्छ नि त। जब यदि हामीसँग यो छैन, हामीसँग ह्यान्ड मुभमेन्ट ऊ छैन भने टेबलमै सेटिङ छ भने मजाले दुइटै हात गरोस्, तर बोलिसकेपछि तपाईँको के हुन पर्यो, यो हातको पोजिसन के गर्नु पर्यो, यसलाई लिएर गएर हजुरको नाभिनिर, कहाँनिर, नाभि, नाभिनिर भनेको नाइटोनिर भन्नुहुन्छ नि हजुरहरूले, नाभिनिर लिएर गएर हजुरले हातलाई राख्नु पर्यो। त्यसलाई भन्छ के कन्फिडेन्स लेभल। जब तपाईँले नाभिनिर लिएर गएर बोल्न थाल्नुहुन्छ नि, तपाईँ ढुक्क, तपाईँमा डर हट्छ। फोबिया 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 भन्ने विभिन्न रोग छ नि, यो ग्लोसोफोबिया भन्ने स्टेजमा लाग्ने डर हो के। त्यो ग्लोसोफोबिया भन्ने रोगलाई हटाउनको लागि के गर्नुपर्छ? त्यो पनि एक प्रकारको रोग हो नि। यति धेरै बोल्छु भनेर गयो, स्टेजमा गयो, एउटा पनि आउँदैन क्या, कहाँ जान्छ कहाँ जान्छ, सबै छन् त छ। तर जब स्टेजबाट बाहिर आउँछु अनि सबै आउँछ होइन। यस्तो जुन रोग हुन्छ नि, जोस्ला जोस्ला भएको हुन्छ, त्यो भनेको ग्लोसोफोबिया भन्ने रोग लागेको हो नि त। त्यो रोग भनेको त त्यो औषधि खाने रोग होइन कि, त्यो अभ्यास गरेर के गर्ने, समाधान गर्ने रोग हो। त्यसैले गर्दाखेरि यी कुराहरूमा हामीले विशेष गरी हाम्रो बडी ल्याङ्ग्वेजलाई ख्याल गर्नुपर्छ। यसरी बोल्नु अनि यसरी यसरी प्राय यस्तो चोरी औँला देखाइ देखाइ तला पख भनेको जस्तो गरेर बोल्नुहुन्न कि, यसो यसो गरेर पनि धेरै हामीले गरेको देखिन्छ नि। कतै कतै मैले त के भन्छु भने यसो गरेको हजुरको फोटो आएको, कति कति बेलामा हामी यसरी गरेका हुन्छ, यस्तो गरेको छ भने हजुरले फोटो पोस्ट नगर्नुहोस् है प्लिज, किनकि टच सर्टिफाइड ट्रेनर भएर गइसकेपछि हजुरले यस्तो गरेको फोटो राख्दाखेरि त्यति मजा आउँदैन कि है। त्यसैले चोरी होला, हामी बोल्दै गर्दा कति प्रसङ्गवश यस्तो भनिएको होला, यस्तो गरिएको होला, तर त्यो फोटो पोस्ट चाहिँ नगर्नु होला है। त्यो फोटो पोस्ट नगर्नु होला। त्यो फोटो पोस्ट गर्दा त्यति राम्रो माने यो चोरी होला भनेको तँलाई पख भनेर दोष देखाउने होला। यस्तो गरेको राख्न सक्नुहुन्छ नि त, वा आहा भन्न सक्नुहुन्छ, तर तँलाई पख भनेर भन्छ जहिले पनि। त्यसैले हामीले जहिले पनि हामीले यो सकारात्मक कुरालाई हामीले ओम गर्दै गर्दा पनि यो बुढी होला भनेको सरस्वतीको प्रतीक र चोरी होला भनेको के गर्ने, नेगेटिभ थिङ्स हो। नेगेटिभ थिङ र पोजिटिभ थिङलाई के गर्ने, ओम गर्दाखेरि जहिले पनि अलिकति बुढी औँलालाई माथि र चोरी औँलालाई अलिकति तल गराएर हजुरले ओमको पोजिसन हजुरले गर्न सक्नुहुन्छ है। हामीले प्राय यस्तो गरेर जोडाएको देखेका हुन्छौँ। यो कुराहरूलाई पनि विशेष गरी ख्याल गर्नुहोला हजुरहरूले आफ्नो बडी ल्याङ्ग्वेजका कुराहरूलाई। अब तपाईँले त्यतिसँग भइसके पछाडि हजुरहरूको कसैले बोल्दा बोल्दै हेर्नुहोस् न, त्यहाँ बडी ल्याङ्ग्वेजमा कसैले के भनेको छ, तपाईँको प्रतिक्रिया कस्तो गरिराखेको छ, उसको फेसियल एक्सप्रेसन कस्तो छ त, इन्ट्रेस्टिङ। तपाईँको कक्षा आँखामा राम्रो लागेको छ भने आँखामा आँखा जुदाउँदै जुदाउँदै मुस्कुराउँदै मुस्कुराउँदै बस्नु भएको छ हुन्छ होइन। लक्ष्मण तामाङ सरले जस्तै मुस्कुराउँदै बस्नु भएको हुन्छ, गङ्गा म्यामले जस्तै मुस्कुराउँदै बस्नु भएको हुन्छ भने मेरो कक्षा राम्रो लागेन भने उहाँले भिडियो अफ पनि गरिदिन सक्नुहुन्छ। अथवा तपाईँले आँखामा आँखा जुदाइदिनु न, भुइँतिर हेर्नुहुन्छ अनि पटक पटक के गर्नुहुन्छ, खुट्टाले चप्पल त्यो जुत्ता हुन्छ नि टक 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 भुइँमा हाल्नुहुन्छ कि उहाँहरूले। अनि त्यस पछाडि समय समय के मोबाइल हेरेको हेरे, जतिसुकै किन हेर्नु पर्यो मोबाइल होइन, अनि घडी हेरेको हेरे, टाइम कति भयो भनेर हेरेको हेरे, ताकि त्यति भन्ने बित्तिकै के बुझ्नु पर्यो नि, उहाँलाई मेरो विषयवस्तुतर्फ आकर्षक छैन, अब मैले उहाँलाई केही न केही गराउनुपर्छ भनेर उहाँले जसले के गर्नुहुन्छ, जसले तपाईँलेतिर इन्ट्रेस्ट दिनुभएको छैन उहाँकै नाम लिइदिनुहोस्। जब उहाँको नाम लिनुहुन्छ नि ऐससी सर, ऐससी सरको नाम लिने बित्तिकै ऐससी सरले अब मलाई केही सोध्नुहुने हो कि भनेर फेरि मतिर I contact गर्नुहुन्छ। त्यसरी त्यो आइडिया पनि हजुरहरूले गर्नुपर्छ क्या राजेश्वर सर। जसले आफूलाई के गर्नुहुन्छ त्यति ध्यान दिनु, पटक पटक उहाँको नाम लिइदिनुहोस्। पटक पटक नाम लिइदिएपछि सबैको माझमा आफ्नो नाम लिन पाउँदाखेरि ओहो मलाई त माया गर्न थाल्यो भनेर हजुरप्रति के हुन्छ, सकारात्मक हुनुहुन्छ है। यो कुराहरू टेक्निकहरू हजुरहरूले आफ्नो कार्यक्षेत्रमा आफूले प्रेजेन्टेसन गर्दै गर्दाखेरि यही अनलाइनमा पनि गर्दै गर्दा हजुरहरूले पटक पटक नाम लिँदै पनि गर्न सक्नुहुन्छ। अर्को प्रस्तुतिकरण शैली तपाईँको कसरी प्रस्तुति दिएको पछि घुइँ घुइँ पढे जस्तै दिनुहुन्छ कि त्यही भएको विषयवस्तुलाई पनि तपाईँले के गर्नु, विषयवस्तु छ लेखिएको छ तर त्यसलाई त्यो लेखेको कन्टेन्ट गइराखेको छ तर त्यहाँ बोलेको बोलै हुनुहुन्छ कि हजुर, बोले जस्तै गरेर हजुरले त्यहाँको कन्टेन्ट भनिराख्नु भयो भने त अझै गजब भयो नि। पढे जस्तो होइन, पहिलो बुदामा यस्तो छ, दोस्रो बुदामा यस्तो छ भनेर भन्दा होइन, भन्दा यसरी यसरी त्यही भएको विषयवस्तुलाई हजुरले ल्याङ्ग्वेज जस्टिफाई गर्दै गर्दै वर्णन गर्दै गर्दै अगाडि बढिदिनु भने त गजब। उता तपाईँको लेखेको पनि सकियो, उता तपाईँको बोलेर व्याख्या गरेर पनि सकियो। तपाईँको प्रस्तुतिकरण शैली कस्तो छ त? तपाईँले खुइ खुइ दिनुहुन्छ कि अथवा तपाईँले त्यसलाई एक्स्ट्रा गराएर दिनुहुन्छ कि आहा र वाहा दिनुहुन्छ, कसरी दिनुहुन्छ त्यो तपाईँको आफ्नो फरक शैलीमा दिनुपर्ने हुन्छ। अब यो सँगसँगै हजुरको मूल्याङ्कन है, मूल्याङ्कन त विशेष गरी यो फिडब्याकको कुरा हजुरहरूले हरेकलाई, मैले हरेकलाई आफ्नो यो हामीले फिडब्याक हामीले यहाँ त अहिले मूल्याङ्कन सेसन गरेका छौँ। मूल्याङ्कन सेसनको कार्यअनुसारले नै हामीले हरेक दिन आफ्ना कामहरू परिमार्जन गर्न सक्छौँ र हरेक तपाईँले फिडब्याक लिन चाहिँ नभुल्नु होला। जहाँ ट्रेनिङ लिनुहुन्छ फिडब्याक लिन नभुल्नु होला, किनकि अब फिडब्याक लिँदै गर्दा अब प्रशिक्षकको प्रस्तुतिकरण गर्ने शैलीभन्दा ठिकै ठिकै भनिदिनु भयो भने अब सुधार गर्नु पर्यो है। तपाईँ ठिकै ठिकै कस्तो लाग्यो आजको तालिम, ठिकै ठिकै भनेपछि म सुध्रिनुपर्छ है, अब हजुरले बुझ्नु पर्यो।
होइन? कस्तो लाग्यो, आहा वाह गजब लाग्यो, होइन? फेरि त्यस्तो प्रतिक्रिया कस्तो आउँछ, त्यो कस्तो आउँछ, ठिकै आयो भने कस्तो आयो त, त्यो ठिकैलाई तपाईँले फेरि अब मलाई ठिकै भने भनेर फेरि त्यसमा होइन, वा ठिकै भयो भनेपछि म अझै म अध्ययन गर्नुपर्छ यो विषयमा, मैले अझै अझै थप केही गर्नुपर्छ भनेर हजुरले के गर्नु पर्यो, त्यसलाई अझै लिएर जानु। सकेसम्म ठिकै ठिकै कसैले पनि भन्नुहुन्न, सकेसम्म त सकारात्मकै भन्नुहुन्छ, किनभने हामी त दमदारै दिएर गएका हुन्छौँ नि त, आफ्नो तर्फबाट बेस्ट गर्ने कोसिस गर्छौँ नि त। त बेस्ट गर्ने कोसिस गर्दाखेरि पनि कतिपय आफूलाई लागेका बेस्ट गङ्गा म्यामलाई नलाग्न सक्छ, मलाई लागेका बेस्ट अमृता म्यामलाई नलाग्न सक्छ। म बोल्दै गर्दाखेरि कतिपय कुराहरू मैले बोल्दै गर्दाखेरि मलाई आहा लाग्यो, मैले त खुब राम्रो, किनभने कहिले कसैले पनि आफूले आफूलाई नराम्रो त भन्नै सक्दैन कि। भन्नुहुन्छ र अमृता म्याम, हजुरले हरेक कुरा म यसरी बोलेँ है भनेर हजुरले अझै के भने विश्वास अझै मान्न त मान्नुहुन्छ, अझै कसैले मानेन भने फेरि जस्टिफाई पनि होइन यस्तोमा यस्तो भनेर अझै आफूलाई राम्रो भनिदियोस् भनेर फेरि जस्टिफाई पनि गरिन्छ क्या, होइन र राजु सर? त्यसैले गर्दाखेरि सबैले आफूले आफूलाई राम्रो भन्नुहोस् त चाहना त हुन्छ, तर पनि चाहना हुँदाहुँदै पनि कतिपय सुधारात्मक कुराहरू हामीले जब सुन्न सकिन्छ, त्यसैको लागि फिडब्याक र मूल्याङ्कन हामीले यो तपाईँलाई यत्रो यत्रो दिनसम्म हामीले यो सेसन फिडब्याक सेसनहरू राखिएको व्यवस्था, यो भनेको तपाईँको कार्यक्रममा एक दिनको कार्यक्रममा सम्भावना छैन, 2 या 3 दिनको कार्यक्रममा तपाईँलाई कतै तालिम लिनको लागि बोलाइयो भने यो व्यवस्थापक, प्रतिवेदक, मूल्याङ्कन गर्ने काम चाहिँ हजुरले गर्नुहोला है। मनोरञ्जन समय समय यो चाहिँ हजुरहरूलाई अभ्यास गर्नुपर्छ है भनेर अभ्यासको रूपमा पनि गराइएको। यो गर्दा हजुरले त्यहाँ मूल्याङ्कनको बेलामा अझै विद्यालयहरूमा त कस्तो रमाइलो हुन्छ कि विद्यालयमा त हरेक शैक्षिक सत्रको अथवा हरेक क्षणको उसमा अझै त्यो पनि भएन भने सर म्यामहरू अझै अर्को राम्रो आइडिया छ। हजुरहरूले झोलामा के ल्याउनुहोस्, एउटा मेटा कार्डको प्याकेट राख्नुहोस् सधैँ। प्रमिला म्याम, अमृता म्याम, मेटा कार्डको प्याकेट। तपाईँको तालिमको अन्त्यमा आजको तालिम कस्तो लाग्यो फेरि सहभागी हेरेर है, तपाईँका महिलाहरू हुनुहुन्छ तालिम दिने, उहाँहरू सबैलाई लेख्न छ भने तपाईँ त मेटा कार्ड दिनुभयो भने हुँदैन है, त्यो मेटा कार्ड दिनुभयो भने प्रश्न। तर तपाईँका व्यक्तित्वहरू अथवा श्रोता कस्तो खालको हुनुहुन्छ, सहभागी कस्तो खालको हुनुहुन्छ, मेटा कार्ड दिनुहोस्। मेटा कार्ड दिएपछि आजको कक्षा कस्तो लाग्यो त, हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै राखिदिनुहोस् भन्नुहोस्। उहाँहरूलाई मेटा कार्ड दिएपछि उहाँहरूको मेटा कार्डबाट लेख्नुहुन्छ, उहाँले मनमा राम्रालाई मलाई के लेखिदिनुहोस् भनेर भन्नुहोस् भने सुधार मेरा 5वटा राम्रा पक्ष लेखिदिनुहोस्, 5वटा मलाई सुधार गर्नुपर्ने पक्ष भनेर लेखिदिनुहोस् भनेर भन्नुहोस् के। सुधार गर्नु पक्ष पनि त लेख्न भन्यो भने सुध्रिनलाई सजिलो हुन्छ नि, मुखले पो बोलिदियो भने कतै जाला तर लेखिदिएपछि त त्यो त आफूसँग सेक्रेट हुन्छ त, मैले यो अझै गर्नु पर्दो रहेछ है भन्ने थाहा पाइन्छ। अनि त्यसलाई लिएर आउनुहोस्, लिएर आएपछि के गर्ने, फेरि त्यहीँ गएर पढ्न थाल्ने होइन के है हमलाल सर, त्यो ल्याउने, ल्याएपछि के गर्ने, आफ्नो झोलामा पकेटमा टक्क राखिहाल्ने, अनि घरमा आउने, घरमा आएपछि फ्रेस भइन्छ सबै कुरो, अनि सबजना सुचन बस्छन्, आफू आनन्द चुक्कु लगाउने, एक्लै कोठामा बस्ने, एक्लै कोठामा बसेर कसैलाई जस तपाईँको आफ्नो फ्यामिली मेम्बर बेस्टलाई पनि नदेखाउनुहोस् है। अब फ्यामिली मेम्बर बेस्ट भनेपछि अब बुझ्नुभयो होइन, जो तपाईँको घनिष्ठ कसैलाई पनि नदेखाउनुहोस्। तपाईँको कमजोरी कसैले पनि जान्नुहुन्न, सबैले तपाईँको सफलताको कुरा जान्नुपर्छ। तपाईँको कमजोरी पक्ष थाहा भयो भने त्यही मान्छेले प्रति लड्छ कि। त्यसैले गर्दा त्यो ल्याएर ढोका ल्याएर चुकुल लगाएर के गर्नुहोस्, त्यसलाई पढ्नुहोस् र के के भनिएको छ सुधार गर्नु, त्यसलाई मनन गरेर सुध्रेर अर्कोचोटि जानुहोस्। त्यसले गर्दा तपाईँको पृष्ठपोषण शैलीमा अथवा तपाईँको क्लास प्रेजेन्टेसनमा धेरै सहज हुन्छ। अब फेरि अब अगाडि बढौँ, किनकि अब मूल्याङ्कन भइसक्यो। अब त्यस पछाडि हामी यही कक्षामा यी विषयवस्तु गरेपछि हामीलाई यो टटका कुरा, बेनिफिट अफ टट भयो, हामी यो कार्यक्रममा आएका फाइदा भइहाल्यो होइन। अब हेर्नुहोस् त, यो पेसामा हामी यति गर्न सक्यौँ भने हामीलाई यो पेसा अपनाउन त जहाँ जुन पेसामा छौँ काम गरेका छौँ छोड्नै परेन। प्रेम पनि छ, प्रतिष्ठा पनि छ, पैसा छ। यी तिनटै पेसा भएको हाम्रो यो प्रशिक्षण यात्रालाई दमदार बनाउनको लागि त हामीलाई के हुन्छ, संसार सबैको लागि हामी मिठो बोल्नुपर्छ। यो सबैको लागि आवश्यक, मिठो बोल्न सबैको लागि आवश्यक छ। किनभने जब मिठो बोल्न सकिँदा, मिठो बोल्न जाने, बोल्न त सबै बोलेका हुन्छन्, तर संसार त्यसै उनैले जित्छन् जसले मिठो र प्रभावकारी बोलेका हुन्छन्। त्यसैले संसार बिना संसार चल्दै चल्दैन। हामी त्यही पेसा, त्यही व्यापार गर्न, त्यही प्रशिक्षण गर्न, आफूले जानेका विषयवस्तु दिन आएका छौँ। त्यसैले सफल जीवन बनाउनको लागि होइन, अनि जसको संसार राम्रो हुन्छ उसको संसार भनेको उसको आगामी दिन पनि राम्रो हुन्छ भनेर यहाँ निष्कर्ष भनिएको छ। र यो भन्दा भन्दै हरेक सन्दर्भलाई बुझ्न र बुझाउनको लागि आफूलाई कस्तो छु भनेर परिभाषित गर्नको लागि पनि यो के को जरुरी छ, सञ्चारको जरुरी छ।
अब यति त मैले हजुरहरूसँग सञ्चार के हो भन्ने विषयमा गएँ। सञ्चार सँगसँगै अब मिठो बोलेर मात्रै त भएन प्रशिक्षक कृष्ण कँडेल सर, हामी प्रशिक्षक हौँ, मिठो बोल्ने भनेर साह्रै मिठो बोल्ने, तर हजुर प्रशिक्षण गर्न जानु भएको छ, प्रशिक्षण गर्न जाँदाखेरि हजुरले अब जानुभएको छ, हजुरले आर्ट अफ प्यारेन्टिङ कक्षा दिन गङ्गा म्याम है तालिम दिन हजुर जानुभएको छ, के लाएर? सामान्य कपडा लाएर, घरबस्ता लाउनु जस्तो कपडा लाएर जानुभयो अथवा सिम्पल कपडा लाएर जानुभयो, सिम्पल पनि बुझ्नुभयो अब तपाईँले, अथवा तपाईँ खेतमा जाँदाखेरि लाउने कपडा, बिहेमा जाँदा लाउने कपडा, विद्यालयमा जाँदा लाउने कपडा ठाउँ अनुसार फरक हुन्न हो, त्यही फरक हुन्छ नि। त्यसैले तपाईँ यदि प्रशिक्षक बनेर जानुहुन्छ भने तपाईँ प्रशिक्षक जस्तो देखिन पर्यो होइन। अलिकति जिनको प्यान्ट लाएर टी सर्ट लाएर होमलाल सर म प्रशिक्षक बनेर जानुभयो भने स्टेजमा तपाईँलाई पत्ताउन्न, तपाईँ पत्ताइने जस्तो भएर जानु पर्यो कि। एउटा त तपाईँको इथोसको पाटो भइहाल्यो, इथोस लोगोस प्याथोस सँगसँगै तपाईँको काइरोस हुनुपर्छ भन्ने कारण पनि त्यही हो। प्रशिक्षकको लागि सबभन्दा अब मिठो बोलेर मात्रै भएन, बोल्ने त बोल्यो, को बोल्यो भनेर चिन्न पनि त पर्यो नि। त्यो चिन्नलाई तपाईँको पर्सनालिटी पनि त्यस्तै हुनु पर्यो। प्रशिक्षकको महत्त्वपूर्ण पहिला के हो, पहिला के हो उसको, पहिला के हो भने उसको साधन भनेको के हो, आवाज हो। आवाज बेचेर खाने पेसा र आवाज बेच्नको लागि बन्न योग्य पनि हुनु पर्यो र त्यसको प्रशिक्षक जस्तो पनि त देखिन पर्यो होइन। यसो हाफ प्यान्ट साफ प्यान्ट लाएर गएर अनि त्यस पछाडि ट्रेनिङ दिन्छु भनेपछि कसैले हामीमाथि विश्वास गर्छ? गर्दैन। त्यसैले प्रशिक्षकको पर्सनालिटी कस्तो हुनुपर्छ भन्ने विषय हुन त हामी गरेकै छौँ, तर त्यही विषयलाई थोरै मैले आजको यो विषयमा व्यक्तित्व भनेको के हो भन्ने विषयमा मैले छु। र व्यक्तित्व किन हाम्रो प्रशिक्षकको लागि यो नभए पनि त हुन्थ्यो, हामीले जानेकै कुरा हो, तर कस्तो हुनुपर्छ त व्यक्तित्व? व्यक्तित्व भनेको के हो भने जस्तो व्यक्तित्व भन्नाले कुनै पनि व्यक्तिले आफूलाई सार्वजनिक रूपमा पहिचान, यहाँ हेर्नुहोस् त सार्वजनिक भन्ने शब्द देखिएको छ है। सार्वजनिक भनेको व्यक्तित्व सबैको आफ्नो छुट्टा छुट्टै हुन्छ, तर सार्वजनिक रूपमा पहिचान गराउनु के हो? व्यक्तित्व हो भनेको छ। व्यक्तिको व्यक्तित्व उसको चिन्तन सोच देख्ने एउटा व्यक्तित्व हुन्छ हेर्नुहोस्, अर्को के हुन्छ चट्ट बाहिरबाट देख्ने हुन्छ, अर्को के हुन्छ भित्र उसको चिन्तन सोचको आधारमा पनि फरक व्यक्तित्व हुन्छ। त्यसैले यो व्यक्तित्वलाई हामीले के हुन्छ, तपाईँको परिचय तपाईँको व्यक्तित्व हो। के हो? तपाईँको परिचय तपाईँको व्यक्तित्व होइन, तर तपाईँको व्यक्तित्व तपाईँको परिचय। अब म यहाँ अहिले बोलिराखेको छु, म कस्ती छु सँग सम्पर्क छैन, यो मेरो बाह्य व्यक्तित्व। तर म जुन कुर्सीमा जागरण एकाडेमी ट्रेनर भनेर बोलेको छु त्यो मेरो व्यक्तित्व बोलिराखेको छ भने म अहिले बाह्य रूपमा म जुन बोलेको छु यो म जस्तो रूप छु, म राम्रो नराम्रो कालो गोरो जस्तो उस्तोसित मतलब छैन, तर म अहिले जुन कुर्सीबाट बोलिरहेकी छु त्यो तपाईँको के हो? तपाईँको आफ्नो परिचय हो। त्यसैले मुख्यतया हामी प्रशिक्षकले ख्याल गर्नुपर्ने तपाईँको परिचय तपाईँको व्यक्तित्व होइन, तर तपाईँको व्यक्तित्व तपाईँको प्रशिक्षक। तपाईँ प्रशिक्षक भन्दै गरेर स्टेजमा जाँदै गर्दाखेरि तपाईँको कस्तो व्यक्तित्व हुने त? प्रशिक्षक जस्तो हुनु परेन। तपाईँको बोल्ने व्यवहारदेखि लिएर तपाईँको लाउने कपडादेखि लिएर बौद्धिकता सबै तपाईँको आफ्नो व्यक्तित्व त्यही खालको हुनु परेन र? पऱ्यो नि पृथ्वी म्याम। त्यसैले हामी प्रशिक्षक प्रशिक्षक जस्तै भएर जानु, नत्र भने त फेरि खेतमा के कृषिमा जाँदाखेरि जस्तो कोटो कुदालो लिएर हामी स्टेजमा गयो भने हामीलाई कसैले पत्ताउँछ र होमलाल सर? कसैले पत्ताउनुहुन्न। हामीलाई के गर्नु पर्यो? माइक समातेर पछि यो प्रशिक्षक रहेछ, बोल्ने मान्छे रहेछ भनेर पत्ता लागे जस्तै होइन। कृषि खेतमा जाँदाखेरि कोदालो बोकेपछि हामीले पक्कै खेततिर जान लाग्यो होला भनेर बुझ्छौँ नि होइन। त्यसैले गर्दाखेरि यी कुराहरू हामी प्रशिक्षकको व्यक्तित्व कस्तो हुनपर्छ त भन्ने विषयवस्तुमा थोरै मैले जानेका, मैले अनुभव गरेका सेयर टिप्सहरू हजुरहरू बिच ल्याउने छु है। अब हेर्नुहोस् त, यो व्यक्तित्व विशेष गरी दुई प्रकार, एउटा वंशाणुगत हुन्छ। वंशाणुगत व्यक्तित्वमा कस्तो हुन्छ भने आन्तरिक र बाह्य व्यक्तित्व भनेर भने, आन्तरिक व्यक्तित्व भनेको जस्तो तपाईँको विभिन्न आफ्नो परिचयलाई यो अहिले यहाँ जोडिनु भएको छ, कक्षामा जोडिनु भएको छ, यो किन जोडिनु भयो भन्दाखेरि हजुरले आन्तरिक व्यक्तित्व तपाईँले विकास गर्नको लागि जोडिनु भयो भने बाह्य पक्षको पनि के हुन्छ त्यस्तै प्रभाव हुन्छ है, बाह्य पक्षको पनि त्यस्तै प्रभाव हुन्छ। त्यसैले गर्दाखेरि वंशाणुगत प्रभाव कति हुन्छ भन्दा तपाईँको 40% हुन्छ भने तपाईँको के हुन्छ वातावरणले के गर्छ, बाह्य वातावरणले के गर्छ हामीलाई 60% हामीलाई के गर्नुहुन्छ ख्याल गरेको छ। अथवा हामी यहाँ जोडिँदै अब हामीले अहिले यो कक्षामा जोडिसकेपछि पनि तपाईँले कस्ता खालका व्यक्तिहरूको सङ्गत गर्नुभएको छ, दिनदिनै भिडियो पहिला हेर्ने भिडियो र अहिले हेर्ने भिडियोमा फरक छ। पहिला बोल्ने व्यक्ति र अहिले बोल्ने व्यक्तिको सङ्गत बाह्य वातावरणले फरक गरेको छ नि त हजुरलाई।
यी कुराहरू तपाईँले गर्ने सङ्गत यसरी औसतको रूपमा यसरी पनि तपाईँले सङ्गत गर्ने, होमलाल सर, तपाईँले सङ्गत गर्ने 5 जना व्यक्तिको कमाई बराबरको तपाईँको औसत तपाईँको कमाई एकजनाको कमाई हुन्छ भनेर औसतमा तपाईँको कमाई कति छ भन्ने पत्ता लगाउन सकिन्छ के। भनेपछि तपाईँ कस्ता खालको व्यक्तित्व, अलिकति त्यस्तै सकारात्मक सोचका व्यक्तित्व, धनाढ्य व्यक्तित्वको अनि हो गर्नुपर्छ भने तपाईँ त्यस्तै मोटिभेट हुँदै जानुहुन्छ, त्यस्तै हुनुहुन्छ। होइन तपाईँ ए गोटी हान्नेसित सङ्गत गर्नु भने जो कति गोटी हानिन्छ कति उसमा गरिन्छ भन्ने मात्रै सङ्गत गर्ने हो होइन। त्यसैले गर्दाखेरि तपाईँको सङ्गत तपाईँको कस्ता व्यक्तित्वहरूसँग भएको छ, त्यो तपाईँको व्यक्तित्वको सङ्गत अनुसारको बाह्य वातावरणले तपाईँको व्यक्तित्वमा प्रभाव पर्छ। व्यक्ति कस्ता व्यक्तिको सङ्गत, त्यसैले त 60% भनेको 40% त हामीले हेरिडिटीबाट अथवा वंशानुगत रूपमा हामीले ल्याएका छौँ भने बाह्य 60% केले ल्याएका छौँ हामीले, 60% हामीले केले ल्याएका छौँ भने हाम्रो बाह्य वातावरणले ल्याएका छौँ। त्यसैले यी कुराहरूमा विशेष गरी हामीले ख्याल गर्नुपर्ने कुराहरू हाम्रो व्यक्तित्वमा। अब हामी थोरै अगाडि बढौँ। अब यति हुँदाहुँदै हामी के अरू कुरालाई थोरै अगाडि बढाउनेछौँ। अब व्यक्तिगत व्यक्तित्व हेर्नुहोस् है। व्यक्तिगत व्यक्तित्व विकास गर्छु त भनिन्छ हामीले। व्यक्तिगत व्यक्तित्व विकास गर्नको लागि हामीलाई वातावरणले के केले प्रभाव गर्छ, वातावरणले, व्यवहारले। हेर्नुहोस् न, हामी यहाँ जोडिँदै गर्दाखेरि पनि कतिजना हामीलाई आएर यही समयमा यो परिवर्तन भएको देख्दाखेरि आहा कहाँ जोडिस् भनेर सकारात्मक भन्ने व्यक्तित्व पनि हुनुहुन्छ होइन। हामीप्रति गर्ने व्यवहारहरू पनि फरक छ। त्यस पछाडि सिपको विकासहरू, तपाईँले कस्तो परिवर्तन के के सिक्नुभयो त्यसले व्यक्तिगत व्यक्तित्वको लागि प्रभाव पर्छ भने आफूभित्रको मूल्य कति बोलाउने त, आफ्नो भ्यालु कति बनाउने त, बजारमा बिक्ने मकैको काँचो मकैको मूल्य गराउने कि या तपाईँले राप ताप सबै सहेर के गर्ने, तपाईँले आफ्नो पोलेको मकै जस्तो 25 रुपियाँ गराउने कि 15 रुपियाँ गर्ने, तपाईँको आफूभित्रको मूल्य हो। त्यो मूल्यलाई तपाईँले के गर्नु पर्यो, आफैले पहिचान गर्नु पर्यो। मसँग यो क्षमता छ है भन्ने कुरालाई तपाईँले विशेष गरी ख्याल गर्नु पर्यो। र त्यो व्यक्तित्व कसरी हुन्छ भन्ने कुरा केही नयाँ गर्नुहोस्। हेर्नुहोस्, हरेक दिन जसले जे जे भन्छ भन्न दिनुहोस्, जसले जे जे भन्छ भन्न दिनुहोस्। के गर्नु फरक के हुन्छ, पहिला हजुरहरूले पोस्ट गर्नुहुन्थ्यो एकदम फरक फरक, तर अब हरेक दिन केही मोटिभेटेड कुराहरूबाट तपाईँले फोटो पोस्ट गर्नु, फोटो पोस्ट आखिर फोटो पोस्ट त्यत्तिकै फोटो पोस्ट हे कस्तो फोटो पोस्ट गरेको दिनदिनै भन्छ, तर हरेक दिन तपाईँको मोटिभेटेड कुराहरू चाहिँ यसले केही त गर्न लागेको छ भने अमेश कुमार सरले दिनदिनै मोटिभेटेड फोटो सहितको पोस्ट, यतातिर फोटो पोस्ट पनि हुने, अर्कोतिर के हुने आफू कुन यात्रामा लागियो त भन्ने एउटा प्रचार पनि हुने। यो दुवै कुरालाई हजुरहरूलाई कस्तो तपाईँको वातावरणले, आफ्नो परिवर्तनले, आफ्नो सोचले, सकारात्मकले आफ्नो भ्यालु कसरी बनाउने भन्ने कुरा पनि विशेष गरी यो व्यक्तित्वमा विशेष गरी गर्छ। किनभने तपाईँको मूल्य तपाईँ आफै तोक्ने हो, बजारले तोक्ने होइन। तपाईँलाई कतिमा बेच्ने भनेर तपाईँको बोली बेच्ने मान्छे बेच्ने त होइन, तपाईँ बोली कतिमा बेच्ने भन्ने कुरा तपाईँले तोक्ने मूल्य हो। र त्यसको लागि योग्य बनाउनको लागि जस्तो यसलाई आन्तरिक व्यक्तित्व तपाईँलाई वृद्धि गर्नको लागि यो कक्षामा जोडिनु भएको छ होइन, ती कुराहरूलाई हजुरहरूले गर्ने। त्यसैले केही हरेक दिन तपाईँले के गर्नुहोस्, केही नयाँ गर्नुहोस्। नयाँ गरेपछि हरेक जिम्मेवारी तपाईँलाई दिनुहुन्छ, जहाँ जसलाई जे जिम्मेवारी दिनुहुन्छ नि सहजले म सक्दिनँ नाइ नभन्नुहोस्, सक्दिनँ भन्नुहोस्, त्यसलाई स्वीकार गर्नुहोस् अनि आफैले आफैलाई उत्प्रेरित गर्नुहोस्। ममा क्षमता छ, म गर्न सक्छु, I can do, हरेक कुरा म गर्न सक्छु, म किन सक्दिनँ त, उसले सक्छ र म किन सक्दिनँ, ममा के कमी छ र, भगवान्ले मलाई सबै दिएको छन्, सुन्नलाई आँखा दिएका छन्, सुन्नलाई कान दिएका छन्, हेर्नलाई आँखा दिएका छन्, बोल्नलाई मुख दिएका छन् होइन, हिँड्नलाई खुट्टा दिएका छन्, मसँग छ त। अनि मसँग यत्रो चिज हुँदाहुँदै मैले किन नसक्ने? आफूले आफूलाई विश्वास गर्नुहोस् र म को हुँ भनेर पहिला चिन्नुहोस्। सबभन्दा ठुलो सूत्र भनेको हजुरले आफूले आफूलाई पहिचान। जब आफूले आफूलाई जब विश्वास गर्नुहुन्न नि, जब आफूले आफूलाई विश्वास गर्नुहुन्न भने संसारले तपाईँलाई विश्वास गर्नुपर्छ भने ठेक्का पटक्कै लिएको छैन है। तपाईँले तपाईँलाई विश्वास गर्न सक्नुभएको तपाईँलाई मैले प्रेजेन्टेसन दमदार गर्छु भनेर हजुरले विश्वास गर्नुहोस् नगर्नुहोस् सित मतलब छैन, तर मलाई के लाग्छ भने मैले गरेका प्रेजेन्टेसन मैले राम्रो गर्छु है भने जब मैले मलाई विश्वास गर्छु नि, मैले मलाई चिनेको दिनँ होइन, त्यसै बनाएको होइन कि गीत, मैले मलाई चिनेको दिनँ भन्ने त्यसै बनाएको गीत होइन। त्यसैले आफूले आफूलाई म गर्न सक्छु, I can do it, ममा क्षमता छ भगवान्ले मलाई सबै कुरा दिनुभएको छ नि, म आफूले किन नगर्ने त भन्ने आफूले आफूलाई चिनेर त्यहीतर्फ आफूले मोटिभेट गर्नुहोला। त्यो गर्नुभयो भने हजुरहरूलाई के हुनेछ, भोलिका दिनमा अगाडि बढ्नको लागि धेरै सहज हुनेछ र आफूले आफूलाई उत्प्रेरित गर्न सक्नुहुनेछ। अब त्यति भइसकेपछि सायद मेरो प्रविधिले साथ दिइरहेको छैन होला। सेयर भएको छ? भएको छ? समय समयमा पानी आइरहेको छ, त्यसैले गर्दाखेरि प्रविधिले अलिकति साथ नदिएको जस्तो मानिराखेको छु। त्यति भइसके पछाडि आफूले निर्णय गर्ने, अब सबैको कुरा सुन्ने। हेर्नुहोस् है, मैले पनि तपाईँलाई भन्छ, यहाँ अब हामीले विविध कुराहरू भन्छौँ। अब यहाँ एउटा एक ठाउँ तालिम लियो एउटा कुरा भन्नुहुन्छ, अर्को ठाउँ तालिम लियो अर्को कुरा भन्नुहुन्छ, अर्को ठाउँ तालिम लियो अर्को कुरा भन्नु। अब कसको कुरा मान्ने, कसको मान्ने भने सबैको कुरा सुन्ने, आफ्नो निर्णय गर्ने। तर निर्णय गर्दाखेरि के गर्ने, योग्य र मिल्ने खालको निर्णय गर्ने है। त्यसैले निर्णय गर्ने अभ्यास गर्नुहोस् र नाइ भन्न सिक्नुहोस्। जब नाइ भन्नुहुन्छ, हरेक आफूले आफूलाई अगाडि बढाउनु छ भने नाइ भन्नु, जसले जता मोड्यो त्यतै लाने। अरूको लागि तपाईँले के गर्ने, मोडिने होइन के, आफूले नाइ भन्न पनि सक्नुपर्छ। नाइ भन्न नसक्दाखेरि यता पनि हुन्छ भन्नु, जता पनि भोलि त्यो विश्वसनीयता कम हुन्छ कि। हजुरले सबै ठाउँ हुन्छ त भन्नुहुन्छ, तर हुन्छ भनेअनुसार विश्वसनीयता पनि त हुन पर्यो नि, होइन र? जब विश्वसनीय हुनको लागि त हजुरले नाइ भन्न पनि त सक्नु पर्यो। नाइ नभन्नुभयो भने कसरी विश्वसनीय हुन्छ? तपाईँले यहाँ पनि कार्यक्रममा आउँछु भन्नुहुन्छ, उता पनि कार्यक्रममा आउँछु भन्नुहुन्छ, उता पनि कार्यक्रममा आउँछु भन्नुहुन्छ, अनि टाइम एकैचोटि जुट्छ, अनि जब समयमा पुग्नुहुन्न, अनि समयमा पुग्नुहुन्न भने कसरी विश्वसनीय हुनुभयो? यो कुरा त हजुरहरूले ख्याल गर्नु पर्यो नि। त्यसैले हजुरले आफूले आफूलाई चाहिने ठाउँमा म सक्दिनँ नाइ भन्न सक्नुहोस्। नाइ भन्दा किनभने तपाईँले एउटा आफ्नो प्लान गराएर टाइम टेबल बनाएर पढ्छु भन्नुभएको छ र साथीले घुम्न जाऊँ न आइज भनेर भनिदियो भने नाइ भन्न नसक्दै घुम्न गयो भने तपाईँको आफ्नो योजनै भन्न चाहे अनुसारको लक्ष्य उपलब्धि हासिल हुन सकेन। त्यसैले गर्दाखेरि बाटो देख्नु भएन भने आफै बाटो बनाउनुहोस्। जिन्दगी बन्ने, जिन्दगी हजुरको हो, डिसिजन हजुरको हो, यात्रा तपाईँको, तपाईँलाई पर्ने अप्ठ्यारो अरूले बाहिरबाट मलम मात्रै लाउन खोज्छ, तर भोग्ने हजुरले हो। त्यसैले आफै बाटो बनाउनुहोस्, आफूले आफूलाई चिन्नुहोस् र अगाडि बढ्नुहोस्। त्यो गर्नको लागि आफ्नो व्यक्तित्व परिवर्तन गर्नुपर्छ र प्रशिक्षक भएर अगाडि जाँदै जाँदा, तपाईँ स्टेजमा जाँदै जाँदा पहिला त तपाईँ के गर्नु पर्यो, हाँस्न सिक्न पर्यो। जब हाँस्नुहुन्छ तब बाँच्नुहुन्छ। केही टिप्सहरू छन् तपाईँको व्यक्तित्व विकास, तपाईँलाई आहा भन्ने गर्नको लागि तपाईँ व्यक्तित्व मुस्कुराउँदै मुस्कुराउँदै मुस्कुराउँदै, किनभने जबसम्म हेर्नुहोस् त, जबसम्म यी दाँत छन् तबसम्म हामी हाँस्ने हो। यो दाँत झरेपछि कसलाई देखाएर हाँस्ने, होइन? त्यसैले यिनको पनि त भ्यालु खालि चबाउनको लागि मात्रै, अमनेश कुमार सर चबाउनको लागि बनेका दाँत हुन् र होइन नि त, यी त देखाउनको लागि पनि बनेका। यसरी दाँत देखाएर हाँस्नुभयो भने कति राम्रो सुन्दर दाँत, कति राम्रो लक्ष्मण सर, होइन? अनि हामी के गर्छौँ, अनि यति राम्रा दाँत फेरि यस्तो लुकाइ लुकाइ हाँस्छौँ कि गरेर गर्छौँ। किन लुकाएर हाँस्ने, देखाएर हाँस्ने नि, होइन? जस्ता छन् उसलाई त देखिनको लागि बनेका चिज हो नि त। उहाँले हामीलाई दाँत त दिए, दाँतै नआएको भए, किरैले खाएको भए पनि त सहनु पर्थ्यो। त्यसैले दाँत छँदासम्म हाँस्ने हो, यो ज्यान छँदासम्म बाँच्ने हो। त्यसैले हरेक दिन हरेक दिन एउटा गजबको फोटो खिच्नुहोस्, सेल्फी हान्नुहोस्, सेल्फी हानेर एउटा मोटिभेटेड कुरा गर्नुहोस्, पोस्ट गर्नुहोस्। मैले पोस्ट गर्छु, अरूले लाइक नगरेर हुन्छ? गर्नै पर्छ। आज गर्दैन, भोलि गर्दैन, पर्सि त गर्छ नि। मैले गर्छु नसुनेर हुन्छ? म बोल्छु नसुनेर हुन्छ? सुन्नै पर्छ हजुरहरूले, किनकि यसले आफूले आफूले गर्नुहोस्। हरेक दिन हजुरले पोस्ट गर्नुहोस् न। अब राम्रा कुरा भएको भए हेर्नुहोस् न, अब राम्रा कुरा भएको भए त्यति धेरै आउँदैन के, मान्छेले पढ्न झ्याउ लाग्छ। आजकल यस्तो भइसक्यो समय, त्यो अलिकति राम्रा कुराहरू राख्ने हो भने अब यहीँ हेर्नु कति भएको, अब कतै डान्स गरेका, कतै बिग्रेका कुरा उतिखेरमा तपाईँको यति भ्युज बढ्छ, यति भ्युज बढ्छ। तर त्यही कुरामा हामीले फेरि सकारात्मक कुरा राख्यौँ भने त्यसको भ्युज कम हुन्छ। तर त्यही भ्युज कम भए पनि जसले हेर्नुहुन्छ, हेरेका व्यक्ति त हामीसँग आउनुभयो नि त, जोडिनु नि। अनि हरेक दिन पोस्ट गर्दै गर्दा के पनि कसले आफूलाई गरेको काम क्रियाकलापहरू गर्नु मन पराउनु भएको छ भन्दै भन्दै मेरो क्रियाकलापहरू कसले मन पराउनु भएको छ भनेर भन्नुभयो भने हजुरहरूले है अरू केही गर्नु पर्दैन। फेसबुकमा हजुरले पहिला लक गर्नुभएको थियो, खोल्नुहोस्, लकबाट खोल्नुहोस्, अनलक गर्नुहोस्, अनि त्यस पछाडि हरेक दिन पोस्ट गर्नुहोस्। पोस्ट गरेपछि तपाईँको लाइक र कमेन्ट कसको हुन्छ? कमेन्ट गर्न फुर्सद नहोला, लाइक गर्न त हुन्छ नि त। जसले लाइक, तपाईँका आफ्नै परिवारका सदस्यले पनि लाइक गरेको छैन भने तपाईँले गरेको काम मन पराएका छैनन्। जसले साथी भनेर आत्मीयता हुन्छ नि, तपाईँ कसिएर माथि आएको जलन भइरहेको हुन्छ, लाइक कमेन्ट आएको हुन्न क्या त्यहाँ। त्यहीबाट बुझिन्छ तपाईँको प्रति तपाईँले साथी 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 आफन्ती भन्नुभयो, जसको लागि रात दिन दिनुभएको छ। त्यस पछाडि सोच्नुहोस् त, एकछिन साँच्चै एकछिन एकान्तमा बसेर आफूले, मैले आजको मैले स्ट्याटस राखेको थिएँ, यहाँहरूले पक्कै पनि हेर्नु भएको छ होला है। त्यो स्ट्याटस हेर्नु भएको छैन भने पनि के गर्नु होला, एकचोटि हेर्नु होला र मन लागेको कमेन्ट पनि गर्नु। नगरेर हुन्छ, दिनदिनै राख्छु, दिनदिनै। आज यो फोटो कति कति फोटो खिचिएको छ हजुरहरूले, आज यो फोटो पनि भोलि पनि पाउनुहुन्छ। यो पाउँदाखेरि के राख्छु, नहेरेर हुन्छ, कति दिन हेर्नुहुन्न होइन, लाइक कमेन्ट नगरेर हुन्छ, गर्न पर्यो नि, एक दिन नगरे गर्नुहुन्न, गर्न छोड्नु भयो ला भने यस्तो भयो समाज अहिले। बिहान एउटा फोटो पोस्ट गरेर प्रमिला म्याम जानुभयो अफिस, साँझ त्यसमा लाइक कमेन्ट आएन भने मेरै साथी छैन भने मान्छे त्यही तनाव लिएर बसेको हुन्छ के। नआया हुन्न त के बिग्रो त, फेरि अर्को दिन अर्को गर्नुहोस्, आज आउन भोलि भन्दा नआएर हुन्छ, एक न एक दिन त आउँछ। सबै लाइक दिन थालेपछि वाउ वाउ गर्न थालेपछि अनि त्यहाँबाट के रहेछ साह्रै वाउ गर्न थाले, अनि बाध्य भएर होमलाल सर उसले पनि के गर्न सर, उसले पनि के गर्न थाल्छ भने लाइक कमेन्ट गर्नै थाल्छ कि। त्यसैले गर्दाखेरि हेर्नुहोस् न, यो पनि म प्रशिक्षण यात्रामा जाँदै गर्दाखेरि मैले फिल्डबाटै पछाडि तपाईँले देख्नु भएको छ, म फिल्डैबाट मैले के गरेको थिएँ, फिल्डैबाट मैले यो राखेको थिएँ कि है, यो फोटो राखेकी थिएँ। त्यसले गर्दाखेरि तपाईँले अब हेर्नुहोस् त, धेरैजना आएकै छैन, हरेक दिन हेर्नुहोस् त यो यात्रामा तपाईँले भोलि यो पाउनुहुन्छ, हरेक दिन नगरोस् न, नगरेर के भएर, मैले त गरिरहेको छु, मेरो लागि त स्मरण छ त, मेरो लागि स्मरण छ त, मैले पाइराखेको छु त हजुर। नगर तर त्यही ठाउँमा अस्ति मैले एउटा के गरेँ, एउटा स्टोरी के अरे मेरो बच्चा नाचेको स्टोरीमा हालिदिएँ। यति छैन तपाईँको भ्युज जानलाई तपाईँको हेर्नुहोस् 2-3 मिनटमा तपाईँको 300-400 भ्युज गयो कि, 3 मिनट 4 मिनटमा 300-400 भ्युज जाने रहेछ त, आखिर हेर्ने मान्छे त रहेछन् नि। भनेपछि के रहेछ भने यो कार्यक्रममा कतिलाई मन परेको रहेछ, कतिलाई त मन परेको रहेछ नि त। अनि त्यो एउटा नाचेको भिडियोमा जाने भ्युज यसमा किन गएन हेर्नुहोस् त। हो यसरी पनि, तर गएन भनेर छोड्न भएन, गएन त गएन, फेरि अर्को हाल्ने नि होइन सर। अब हामी यो यात्रा प्रशिक्षणको फेरि त्यो किन हाल्ने भने एउटा अहिले पनि माइक हाल्दै कटवाले जस्तै गरेर बस्ने समय होइन। अहिलेको कटवाले भनेकै सामाजिक सञ्जाल हो, त्यो पनि हामी प्रयोग गर्नु। त्यसैले त हेर्नुहोस् त यहाँहरू जसजनाले भिडियो अन गर्नुभएको छ, मैले फोटो हाम्रो कृष्ण सरले यस्तो गजबको फोटो खिचिराख्नु भएको छ, त्यो फोटो हामीले भोलि हाल्छौँ। अब फोटो हाल्दै गर्दा हजुरहरू थैया भनेर भन्नुहुन्छ, it's okay, केही फरक पर्दैन होइन। त्यसैले गर्दा जिन्दगी हेर्नुहोस्, दाँत छँदासम्म हाँस्ने हो, दाँत छँदासम्म जब हाँस्नुहुन्छ तब बाँच्नुहुन्छ। हेर्नुहोस् जीवनलाई निरोगी गराउनको लागि हाँस्नै पर्छ, जब हाँस्नुहुन्छ तब बाँच्नुहुन्छ। त्यसैले हाँस्नुहोस्, हाँसेर बाँच्नुहोस्। र त्यति मात्रै नभएर, हाँसेर मात्रै नभएर तपाईँ अहिलेसम्म तपाईँ हाँस्दै गर्दाखेरि कसैले पिटे एक झापड पिटेको रेकर्ड छैन कि छ र? हाँसोको बदला तपाईँले डबल हाँसै पाउनुहुन्छ र त्यतिले तपाईँप्रति आकर्षक बढ्छ। जब हामी प्रशिक्षकप्रति तपाईँको व्यक्तित्वमा आकर्षक बढ्छ, फेरि त्यो अन्य आकर्षक होइन, तपाईँको व्यक्तित्वमा आकर्षक बढ्छ। त्यसैले एउटा कुरा कस्तो हुन्छ भने हाँस्दै गर्दा बाँचुन्जेल हामीले सबै फोटो पोस्ट गर्ने, मरेपछि त एउटै फोटो हुन्छ, त्यही पनि के हुन्छ, माला लगाएर राखिन्छ होइन, फेरि राख्न पाइन्छ र? त्यसैले कहिल्यै पनि नसम्झिनुहोस्। हेर्नुहोस्, जसको लागि हामी मलामी गएका हुन्छौँ नि, त्यसको लागि हामी ऊ हाम्रो कहिल्यै मलामी जाँदैन। हामी हरेकचोटि जसको लागि मलामी गइदिएका हुन्छौँ ऊ हाम्रो मलामी कहिल्यै जाँदैन। हामीले हरेक कुरा हामीले यसरी सोच्नुपर्छ कि त उसका लागि हामीले गर्यो, उसले मलाई गरेन होइन, उसले गरेन त के भयो, मैले गर्नुपर्छ, मैले अरूलाई के गरेन भनेर आफूलाई दुखी हुने होइन कि। त्यसो गर्दा त्यो गर्दा तपाईँको व्यक्तित्वलाई अझै मोटिभेट गर्नलाई, प्रशिक्षण यात्रा अगाडि बढाउनलाई थप सहज हुन्छ है। त्यति हाँसेर मात्रै नभएर तपाईँको अब के गर्ने, आँखामा हरेक कुरा बोल्दै गर्दा आँखामा आँखा, कति बेला हाम्रो लक्ष्मण सरलाई हेर्नु पर्यो, कति बेला राजेश्वर सरलाई हेर्नु, कति बेला कृष्ण कँडेल सरलाई हेर्नु पर्यो होइन। आँखामा आँखा जुधाउनुहोस् भनेर भन्दै गर्दा फेरि क्वार क्वार्ती हेर्नुहोस् त भनेको होइन है, आँखा जुधाउने पनि फेरि तरिका छ। आँखामा आँखा जुधायो भने नि, आँखामा आँखा जुधायो भने नि सर के हुन्छ भने क्वार क्वार्ती हेऱ्यो भने होमलाल सरले गएर अगाडि तालिम दिन थाल्नुहुन्छ, एकजनालाई हेरेको हेरे बाहिर हेरेर किन हेरिस् मलाई भने आ जोड से फेरि ग्याङ लिएर आउन पनि सक्छन् कि। त्यस कारणले बडीमा 2 या 3 सेकेन्ड हजुरले के गर्नु पर्यो, I contact गर्नु पर्यो। हेर्दाखेरि जहिले पनि याम आकारमा या डब्लु आकारमा, क्यापिटल याम या डब्लु आकारमा। कति बेला मैले अमलेश कुमार साधु सरलाई हेरेको छु, कति बेला हाम्रो हेर्नुहोस् कृष्ण गोसाई सरले यति आदि मुख देखाउनु भएको छ है। कृष्ण गोसाई सरको त्यो मुख अलिकति हामीले के गर्छौँ भने यहाँ अलिकति मिलाउँछौँ कि यो के अरे क्यामेरालाई हाम्रो राजेश्वर सरको पनि यति धेरै माथि छ, हाम्रो ओम प्रकाश सरको पनि माथि धेरै देखिएको छ, पछाडि त्यो दोकानको सबै देखिएको छ। हामीले कम्तीमा छातीबाट माथि 1/3 भाग हामीले देखाउँछौँ, 1/3 भाग हरेकको क्यामेरा सेटिङ जस्तो छ नि। हामीले यहाँ अनलाइनमा क्यामेरा सेटिङ मिलाउने हो, अनि फिजिकलमा जाँदाखेरि के गर्ने, त्यो पिर्का राख्ने कि नराख्ने, त्यो माइक समात्ने कि नसमात्ने भन्ने कुराहरू चाहिँ त्यसमा ख्याल गर्ने हो कि। यी कुराहरूलाई हामीले विशेष गरी प्रशिक्षण यात्रामा प्रशिक्षण गर्दै गर्दा अनि समय समयमा यहाँ म्यासेज आछन् है, म्यासेज मजाले म्यासेज आएका छन्, म्यासेज पनि मैले हेरिराखेको छु, रिप्लाई मात्रै नदिएको, रिप्लाई मात्रै नदिएको, तर यहाँ म्यासेज तपाईँहरूले म्यासेज गरिराख्नु भएको छ, मैले म्यासेज पनि हेरिराखेको छु। म्यासेज अनुसारले मैले आफूले आफूलाई बनाउने कोसिस पनि गरिराखेको छु, तर भन्ने बित्तिकै सबै कुरा त कहीँ पनि हुँदैन नि त, होइन? त्यसैले गर्दा आफू मोटिभेट हुँदै हुँदै आफ्नो यात्रालाई गर्ने र आफ्नो I contact, विशेष गरी आई कन्ट्याक्टलाई के गर्नु पर्यो, बढीमा 2 या 3 सेकेन्डसम्म हजुरले गरिदिनु पर्यो। अनि त्यस पछाडि हजुरले मैले अघि भने आकर्षक व्यक्तित्व देख्दाखेरि प्रशिक्षक जस्तो भएर जानु पर्यो, कोट सोट लाएर टक्क, होइन, कोट सोट लाएर टक्क जाने, अथवा तपाईँको स्थानीय ठाउँमा तपाईँ जानुभएको छ, त्यहाँको स्थानीय पोसाक कस्तो छ, सम्भव भएसम्म त स्थानीय पोसाक लाउनुहोस्। तर त्यो एउटा कार्यक्रमकोमा जानको लागि किनेरै ठिक्क पार्नुहोस् त मैले भन्दिनँ, सम्भव पनि हुँदैन कृष्ण सर, होइन, राजेश्वर सर। तर त्यहाँ त्यस्तो खालको छ तपाईँसँग त्यो छ भने, यदि छ भने पोसाक त्यो खालको पोसाक लाउनुहोस् र लगाउँदाखेरि है सुहाउँदो पोसाक लगाउनु होला। र यो कुरालाई हेर्नुहोस् त एकचोटि सबैजनाले यहाँ हेर्नुहोस् त, कोट लाएर जाने प्रशिक्षक जस्तै जाने भनेर त भनियो होइन। यो कुरा हामीले विशेष गरी कोट लाउँदाखेरि हजुरहरूले टाँक लगाएर लाउनु होला। प्रशिक्षक तपाईँको अगाडिको ब्यानरमा फोटो राख्दा पनि टक्क प्रशिक्षक जस्तो देखिने भएर जानु होला। यहाँ हेर्नुहोस् त, तपाईँको कोटमा एउटा टाँक छ भने, एउटा बटम छ भने सधैँ त्यो बटम लगाउनु पर्छ। यदि दुईटा बटम छ भने माथिको सधैँ लगाउनुहोस्, तलको नलगाउनुहोस्। यदि तिनटा बटम छ भने हजुरले माथिको तपाईँको स्वइच्छा, तलको नलगाउनुहोस् र बिचको सधैँ कोटको बटम लगाउनुहोस्। यसरी बटम लगाउनु भयो भने तपाईँको पर्सनालिटी वाउ देखिन्छ है। तर प्रशिक्षक बनेर जाने भनेर कोट पनि लगाएको छैन, सर्ट मात्रै लाएर प्रशिक्षण गर्न जाँदा कि दौरा सुरुवाल लाउनु पर्यो, दौरा सुरुवाल कोट लाउनु पर्यो, कि चाहिँ तपाईँले कोटै लाउनु। मैले हिजो अस्ति आज फरक देख्नु भएको छैन भने म आज पर्सनालिटीको बारेमा दिन्छ, म प्रशिक्षक बनेर आइरहेको छु भने फरक फरक ठाउँ र सन्दर्भ अनुसारले हजुरहरूको पर्सनालिटी पनि त्यही खालको देखिनुपर्छ है। यदि त्यही खालको पर्सनालिटी देखिएन भने तपाईँलाई विश्वास गर्नलाई गाह्रो हुन्छ। त्यो विश्वास गर्न गाह्रो जब हुन्छ नि, जब विश्वास गर्न गाह्रो हुन्छ तब समाजले फेरि तपाईँका कुराहरू सुन्दैनन्। विश्वास लागेको कुरा सुन्नु त, विश्वासै नलागे त कसरी कुरा सुन्नु त, होइन? यहाँ सबैजनाले मलाई I contact गरेर हेरिदिनु भयो भने जहिले पनि के गर्नु होला भने हजुरहरूले विशेष गरी आफ्नो टाँक खोलेर जेब्रा जस्तो भएर हजुरहरू जानु भएन। कसरी लाउने त, कसरी लाउने त फेरि यो कुरालाई पनि ख्याल गर्नुहोस् है। हजुरहरूले यदि हजुरहरूसँग प्लेन सर्ट छ, प्लेन सर्ट लाउनु भएको छ भने हजुरले टाई के लाउन पर्यो। यदि दौरा सुरुवाल लायो भने त कुरो सकियो। यदि तपाईँले कोट प्यान्ट लाउनु भएको छ भने, प्लेन सर्ट लाउनु भएको छ भने हजुरको टाई चेक हुनु पर्यो। यदि तपाईँको टाई चाहिँ के छ, चेक छ भने ठ्याक्कै अपोजिट है, चेक तपाईँको सर्ट छ भने टाई प्लेन हुन पर्यो, टाई प्लेन छ भने चेक के हुन पर्यो, चेक हुन सर्ट हुन पर्यो, तपाईँको ठ्याक्कै अपोजिट हुन पर्यो है। अब त्यति मात्रै भएन, त्यो कोटको बटम पनि लगाइनु पर्यो। अनि खल्ती हात हाल्ने हो होइन, हात कहिले जहिले प्रशिक्षकले हात कसो गर्ने यो है, कन्फिडेन्स लेभलमा हजुरको हात राखेर के गर्ने, विशेष गरी यसरी प्रशिक्षक गर्ने। अनि जहिले पनि उभिँदा विशेष गरी लेडिजले ल ठिक छ। अब चाहिँ हजुरहरूले प्रशिक्षण गर्दाखेरि यो आज बोलेका कुराहरू प्रशिक्षण गर्दै गर्दाखेरि सम्झिन पर्यो र हजुरको फर्स्ट ब्यानरमा पनि मैले आज भने जस्तै हुनु पर्यो है। अनि तपाईँले विशेष गरी लेडिजहरू उभिने कसरी त, उभिने पनि त जान्नु पर्यो नि, कक्रक्क परेर यसो गरेर यसरी गरेर ल म यसरी आडेस लाएर यस्तो गरेर ल गरे भयो, यसरी ट्रेनिङ दिएँ भने राम्रो देखिएला? देखिँदैन। के गर्न पर्यो, म त यहाँ हल्लिराखेको छु नि त, यसरी बोल्दै गर्दाखेरि हल्लिराखेको छु नि, मैले अरूलाई चाहिँ हल्लिनुपर्छ भने अनि परेर हाँस्दै नहाँसेर I contact नगरेर मैले कति बेला प्रमिला म्यामलाई हेरेको छु, कति बेला रन्जु गौतम म्याम पनि आउनु भएको छ, रन्जु म्यामलाई हेरेकी छु, कति बेला हाम्रो होमलाल सरलाई हेरेकी छु। हाम्रो कृष्ण सरसित I contact गर्न नपाएर फेरि कति आपत, फेरि हाम्रो अहिले कृष्ण गोसाई सरले कति गजबले, अमरेश सरले गजबले हाँसी हाँसी हेर्नु भएको छ होइन। हाम्रो लक्ष्मण तामाङ सरले त झन् होइन हेम मुभमेन्ट सहित हेर्नु भएको छ। प्रीति म्याम मोबाइलबाट जोडिए पनि ल्यापटपबाट, अमृता म्याम पनि त्यस्तै गरेर बस्नु भएको छ, गङ्गा म्याम पनि। यसै गर्दै गर्दाखेरि हजुरको के गर्नु पर्यो भने बडी मुभमेन्ट पनि लचकदार हुनु पर्यो, हजुरले कोटको पनि लाउनु पर्यो र लेडिजहरू बस्दा जहिले पनि एउटा हजुरको राइट, यदि राइट खुट्टा छ भने तपाईँको के गर्ने, अलिकति अगाडि राख्ने कि अगाडि याल आकारमा हजुरले उभिने। फोटो खिच्दाखेरि यसो खुट्टा उचाल्नुहुन्छ नि, त्यो उचालेर होइन, तर याल आकारमा उभिदिनु पर्यो कि हजुर। यसो पोजिसनमा बस्दाखेरि बोल्दै गर्दाखेरि थपक्क खुट्टा दुईटा खुट्टा यस्तो टाढो गराएर बस्यो भने राम्रो देखिँदैन। तपाईँ बोल्दै गर्दा प्रेजेन्टेसन गर्दै गर्दाखेरि हजुर यदि पोडियममा हुनुहुन्छ भने त केही समस्या भएन, एक तिहाई माथि देखाउनु होला। पोडियमबाट बाहिर हुनुहुन्छ भने हजुरले के गर्नु होला, तपाईँ याल आकारमा उभिएर हजुरको मुभमेन्ट गर्नुहोला। उभिँदा पर्दा मुभमेन्ट गर्दा त सकियो कुरो त्यो। र हजुरहरू विशेष गरी जेन्ट्सले फोटो खिच्न बस्दाखेरि पकेटमा हात राख्ने होइन, फोटो खिच्न बस्दा र तपाईँ उभिने पोजिसन भनेको भी आकारमा है, भी आकारमा तपाईँले त्यो कुर्कुच्चा छ नि, कुर्कुच्चालाई जोडेर यस्तो गरेर हजुरहरू उभिदिनु भयो भने गजब हुन्छ है। तपाईँको पोजिसन त्यो अवस्थामा हजुरहरू बस्नु होला। फोटो खिच्दा पनि त्यसरी फोटो खिच्नुभयो भने गजब हुन्छ। त्यहाँ चाहिँ पकेटमा हात हालेर ठालु पल्टाइ जस्तै गरेर गर्दाखेरि प्रशिक्षक भन्दाखेरि त्यो हाम्रो व्यक्तित्वले सुहाउँदैन। व्यक्तित्व पनि त हाम्रो के गर्नु पर्यो, तपाईँको परिचय तपाईँको व्यक्तित्व के हुन्छ, व्यक्तित्व होइन, तर तपाईँको व्यक्तित्व तपाईँको परिचय हो। अघि भने नि, अब ट्रेनर भन्ने शब्द तपाईँको आफ्नो परिचयमा जोडिएपछि तपाईँ ट्रेनर जस्तो सुहाउँदो हुन पर्यो। तपाईँ हिँड्दै गर्दा, बोल्दै गर्दा, खाँदै गर्दा, जहाँ पनि तपाईँ ट्रेनर जस्तो देखिनु पर्यो नि। एकैछिन बोल्ने बेला मात्रै ट्रेनर जस्तो देखेर भएन। तपाईँको व्यक्तित्व जब पब्लिकमा जाँदाखेरि तपाईँ ट्रेनर जस्तो देखिनुहुन्छ नि, अनि ओ यो उहाँबाट भनेर आहा भनेर तपाईँप्रति लट्ठ भएर मान्छेले बोलाएर बोलाउँछ त। तपाईँको बोली त हो, बोली बेचेर त खाने हो नि। अनि अर्कोलाई नबोलाएर हजुरलाई बोलाइदियो भने त हजुरले प्रेजेन्टेसन गर्दा गर्दै तपाईँलाई राम्रो लाग्यो भने यही कन्ट्याक्ट आउन सक्छ नि त। कन्ट्याक्ट ल तपाईँको गजबको प्रेजेन्टेसन रहेछ, ल हाम्रोमा यो सेसन दिन आउनुहोस् न भनेर बोलायो त सकिहाल्यो त, दाम नाम काम सबै गयो। यसैले गर्दा यो आफूले विशेष गरी ख्याल गर्नुपर्ने, आफ्नो पर्सनालिटीको कुराहरूलाई ख्याल गर्नु पर्यो। र हातका इसाराहरू अघि भनिसकेँ मैले, विशेष गरी डोमिनेट यसो लेभलप नगर्नु होला। हातका इसाराहरू सम्मानजनक भनेको माथि माथि यस्तो गरेर उठाएर हजुरहरू बोलिदिनु होला र यसरी एउटा कन्फिडेन्स लेभल राख्ने अनि फेरि यसरी टर्न टर्न गर्ने र दुवै हात गर्न पऱ्यो नि, यता हात यसरी माथि गरेर हजुरहरू बोलिदिनु होला। हातका इसाराहरूलाई विशेष गरी हजुरहरूले मिलाउनु होला र बसाइ हेरेर हजुरको I contact याम आकारमा या डब्लु आकारमा गराउनु होला। यति सबै भइसकेपछि तपाईँ आफै बुद्धिमान हुनुहुन्छ। बुद्धिमान मान्छेले सुन्ने कुरालाई महत्त्व दिन्छन् र मूर्ख मानिसले बोल्ने कुरालाई महत्त्व दिन्छन्। तपाईँले धेरै सुन्नुहुन्छ, धेरै बुझ्नुहुन्छ, त्यसैले तपाईँको मस्तिष्क झन्डै एउटा ब्याङ्क जस्तै हो। हरेक दिन तपाईँले आफ्नो मस्तिष्क ब्याङ्कमा सकारात्मक कुराको बचत गर्ने गर्नुहोस्, जसले गर्दा तपाईँको प्रशिक्षण यात्रालाई अगाडि बढाउन सहज हुन्छ। अलवेज ट्राई टु बेस्ट, सधैँ हरेक दिनलाई बाँकी जीवनभरि बनाउन नथाल्नुहोस्। हरेक तपाईँको दिनलाई, हरेक एक दिनलाई बेस्ट गराउनुहोस्, हरेक एक पललाई बेस्ट गराउनुहोस्। यदि बेस्ट गराउनु भयो भने तपाईँको जीवन पनि बेस्ट हुनेछ र सोचे जस्तै तपाईँले खोजे जस्तै जीवन हुनेछ भन्दै यतिन्जेल मलाई धीरताका साथीहरूले साथ दिनुभयो, यहाँहरूलाई हृदयदेखि नै हार्दिक हार्दिक आभार व्यक्त गर्दै यदि मेरो कक्षाप्रति केही प्रतिक्रिया छ भने मैले मेरो सम्पूर्ण परिचय, मेरो फेसबुक पेज, फेसबुक प्रोफाइल, नाम, फोन, इमेल, मैले काम गर्ने संस्था सम्पूर्ण मैले हजुरहरूलाई युट्युब च्यानल सबै यहाँहरू बिच मैले राखेकी छु। यहाँ मात्र जोडिएर हामी आज कम्युनिकेसन जस्तो महत्त्वपूर्ण विषयमा हामी के गरेका छौँ, आज कक्षा गरेका छौँ। पर्सनालिटी पनि हजुरहरूको त्यस्तै हुनेछ, सकारात्मक हुनेछ। र अर्को कुरा हामीले विशेष गरी ख्याल गर्दा पर्सनालिटी कम्युनिकेसन र पर्सनालिटीसित सँगै जोडिएको कहिलेकाहीँ हामी के गर्छौँ भने फोन गर्छौँ, फोन गरेर एकचोटि जब कल गरेर उठेन भने बुझ्नु पर्यो नि, कल काटियो भने फेरि डबल डबल फोन गर्ने होइन, बुझेन उहाँ व्यस्त हुनुहुन्छ। अब यदि तपाईँले कल तपाईँ के हुन पर्यो, अब यो प्रोफेसनल लाइफमा आइसकेपछि तपाईँ कसैको मिस कल आयो भने ए आइआओस् भनेर तपाईँले छोड्ने होइन, आयोस् भनेर छोड्नुभयो भने तपाईँको पर्सनालिटी र कल ब्याक गर्नु पर्यो कि कसैले काम परेर त हजुरलाई कल गरेको नि, म्यासेजको सबैको रिप्लाई दिन सक्नु होला नसक्नु होला होइन, त्यो पनि त तपाईँको पर्सनालिटी हो नि। यो कम्युनिकेसन खालको यो पनि त पर्सनालिटी, यो सबै मिलाउनु हुनेछ भन्ने आशाका साथ बाँकी हजुरहरूको प्रशिक्षण यात्रामा दमदार हुनेछ र तपाईँहरूको प्रोफाइल भोलिका दिनमा सबैको सकारात्मक ऊर्जा सहितको गजबको फोटो र प्रोफाइल पिक्चरमा भोलि एउटा पोस्ट गर्नुहुनेछ र सञ्चार हामी त्यहीँबाट कमेन्ट गर्छौँ। हामी यतिजनाले कमेन्ट गऱ्यो भने त हामीलाई पुगिहाल्छ। हामी यो यात्रामा कति धेरै छौँ, यही यात्राले पनि आहा भोलि फेरि अर्को मोटिभेट आउँछ होइन लक्ष्मण तामाङ सर? एकले अर्कालाई मोटिभेट गर्दै गर्दैछौँ भन्दै यहाँहरूको कस्तो लाग्यो आजको कक्षा जस्ताको तस्तै बताइदिनुहोस्। ल, मुखैले बोलेर भनिदिनु भए पनि एकैछिनलाई हजुरहरूको यो स्क्रिनलाई नै मैले हस्तान्तरण। कस्तो लाग्यो ओमलाल सर?
एउटा
Very nice presentation, ma'am. Very nice.
एकदम।
Very interesting. Very fruitful.
धन्यवाद सर, धन्यवाद कृष्ण सर। ल,
एउटा गीत छ क्या म्याम, आहा आहा भो आहा आहा भो, त्यस्तै कस्तो मिठो प्रेजेन्टेसन दिनुभयो तपाईँले र हामीलाई मोटिभेट गराउनु भयो यो विषयमा। धेरै धेरै धन्यवाद तपाईँलाई। र जुन समय अवधि लगभग लगभग 1 घन्टाको समय भयो, मजाले सुनियो, कडा छ। विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सरलाई। आज दुईटा सेसन सँगै गएको थियो। अमरेश कुमार सर केही भन्न खोज्नुहुन्छ? राजेश्वर सर केही छ भने राख्न सक्नुहुन्छ?
सब ठिक छ म्याम, राम्रो छ, खुसी लाग्छ। मैले पनि आफ्नो बिरामी भएको समयलाई सदुपयोग गरेर यो सिक्न पाएको छु। अपरेसन भएको थियो, त्यसको 7 दिन पछाडि क्लास जोइन गरेँ। एकदम कन्फिडेन्स बढिरहेछ। म पनि आफ्नो तर्फबाट किसानहरूमा जुन तल्लो स्तरकोलाई चाहिँ मोटिभेट गर्ने मेरो सानैदेखिको इच्छा थियो, त्यसलाई गर्न सक्छु जस्तो लाग्छ। राम्रो छ एकदम। आज त झन् धेरै कुराहरू, बेसी कुराहरू मैले जो मलाई सरहरूले पनि भन्नुहुन्थ्यो, सर यस तपाईँको आफ्नो लेभल अनुसारको उ गर्नुहोस् भन्नुहुन्थ्यो। मैले त्यो आफूमा रियलाइज गरेको थिइनँ। मैले पहिले सँगै पढेका साथीहरू हुन्छ नि कोही तल, म फेरि सबैलाई कसैलाई भेदभाव नगरेर मलाई त्यसरी जान्थेँ, तर आफ्नो प्रोफेसनल ठाउँमा चाहिँ रहनुपर्ने रहेछ है हजुरहरूले भन्दाखेरि अलिकति मन चाहिँ चिस्यो भयो, उताको यता सम्झना आइरहेछ। एकदम राम्रो छ।
धेरै धेरै धन्यवाद सरलाई। अमृता म्याम केही भन्न खोजिराख्नु भएको छ? अमृता म्याम।
हजुर, म्यामको चाहिँ प्रस्तुति एकदम दमदार लागेको छ। वास्तवमा यत्तिकै ट्रेनरहरूसँग ट्रेनिङ लिन पायौँ भने चाहिँ हामी पनि अझ राम्रो बन्छौँ होला भन्ने आशा पनि लागेको थियो। त्यो पनि पुरा हुँदैछ, अझै थप पुरा हुनेछ भन्ने विश्वास पनि लागेको छ। एज अ ट्रेनर मात्रै एक्टिभ भएर हुँदैन, हामी पार्टिसिपेट पनि उत्तिकै एक्टिभ हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई पनि लाग्छ। किनभने हामीमा स्कुलमा विद्यार्थीहरूलाई पढाउनका लागि धेरै क्लासहरू लिएर जान्छौँ। त्यो बेला चाहिँ अब एज अ टिचरले गाइड नगरेको हो कि अब त्यो के हो, उनीहरूको बसाइ नै त्यो हो कि, त्यो मलाई अचम्म लाग्छ क्या। कोही विद्यार्थी गालामा हात लाएर यसरी बस्दिएको हुन्छ, अनि कोही टाउकोमा हात लाएर बस्दिएको हुन्छ। तर जब मेरो क्लास हुन्छ सबै विद्यार्थीलाई चाहिँ म एक्टिभ बनाउँछु क्या। म आफू पनि पार्टिसिपेट हुँदा जुनसुकै ट्रेनिङमा एक्टिभै भएर सकभर सकेसम्म एक्टिभै भएर लाग्ने प्रयास गर्छु। अब कोही बेला थोरै थोरै ब्यारियरहरू पनि आउँछन्, अब ती कुरालाई सबैले एडजस्ट पनि गर्न सक्नुपर्छ कुनै कुरालाई त। तैपनि हामी पनि एक्टिभ भयौँ भने चाहिँ हामी आफै पार्टिसिपेट हुने जति एक्टिभ भयौँ भने जुनसुकै कुरालाई पनि हामीले सजिलै रूपमा चाहिँ लिन सक्छौँ। र म्यामको प्रस्तुति तारा सरको भन्दा कम छैन, अझ अझ शिखर चुमोस् भन्ने कामना।
धेरै धेरै धन्यवाद। उहाँको साँच्चीकै हजुरको सुन्ने क्षमता भएकै कारणले गर्दा मन पराइदिनु भएको हो। हजुरको सकारात्मक सोचको लागि धेरै धेरै धन्यवाद। लक्ष्मण सर केही भन्न खोजिराख्नु भएको छ?
अब पूजा म्यामले त के भन्ने हो र, उहाँको त जहिले पनि प्रस्तुति दमदार नै हुन्छ। म पहिलोपटक टिचर्स ट्रेनिङमा उहाँको प्रस्तुति सुन्दाखेरि यस्तो धेरै चाहिँ म प्रभावित भएको थिएँ कि होइन। आजको प्रस्तुति पनि बवाल छ। आजको जुन हाम्रो प्रभावकारी सञ्चारको विषयमा सञ्चार कसरी गर्ने भन्ने कुरा त बडो राम्रो छ। यहाँको कारणले गर्दाखेरि मलाई यहाँ एकदम थकित, दिउँसोभरिको थकितको कारण पनि भए तापनि निन्द्रा लागे तापनि मजाले सुनिरहेको छु। धेरै मजा लाग्यो, खुसी लाग्यो म्याम। हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
लक्ष्मण सर, स्ट्रेस पनि म्यानेज भयो।
म्यामलाई नमस्कार र सम्पूर्णलाई पनि नमस्कार। आजको म्यामको प्रस्तुति एकदमै गजब लाग्यो। सुरुमै त्यो पर्खनेहरूले त्यति मात्रै पाउँछन् जुन दौडनेहरूले छोडेका हुन्छन् भन्ने एउटा यस्तो भनाइले नै एकदमै मलाई प्रभावित गरेको थियो। यस्तो मोटिभेसन शब्द, त्यही शैली, त्यो कथा, त्यो प्रस्तुति यहाँ त हामी शब्दमै व्यक्त गर्न सक्दैनौँ आदरणीय म्यामको यो प्रस्तुतिलाई। साँच्चै कि अब हामी पनि हजुरको सङ्गतमा छौँ, हजुरले हामीलाई पनि यो बाटोमा हात समाउँदै समाउँदै भए पनि, घिसारेर भए पनि, तानेर भए पनि, उठाएर भए पनि, निद्राबाट जगाएर भए पनि हामीलाई त्यहाँसम्म लैजानुहुन्छ। हामीलाई पनि पूर्ण विश्वास छ म्याम, एकदमै उत्कृष्ट छ। हस्।
धेरै धेरै धन्यवाद। मलाई लाग्छ गङ्गा म्याम केही भन्नु छ?
धेरै राम्रो म्याम। अब हजुरको प्रस्तुतिबाट पनि हामीले धेरै कुराहरू चाहिँ धेरै कुरा सिकिसक्यौँ र आजको प्रस्तुतिबाट त हामीलाई त धेरै अब कति मोटिभेट भयौँ हामी आफै। हामीले पनि यसै गरी बोल्न सक्छौँ होला, म्यामको प्रशिक्षण हो, हामी पक्कै पनि बोल्न सक्छौँ नै भन्ने हामीलाई पूर्ण विश्वास पनि आएको छ। र हजुरको आजको प्रस्तुतिबाट हामीलाई यति, मलाई चाहिँ यति आत्मविश्वास बढेको छ आज, अब त्यो शब्द नै छैन म्याम भन्नको लागि, त्यति धेरै मोटिभेट भएको छु म। हजुरको प्रस्तुति धेरै एकदमै राम्रो छ, सुन्दर छ र यति नै भन्न चाहेँ म्याम।
ल, धेरै धेरै धन्यवाद गङ्गा म्यामलाई। आशा छ यहाँहरूको प्रस्तुति पनि भोलिका दिनमा मेरोभन्दा गजब हुनेछ भन्ने आशा पनि गरेकी छु। मेरोभन्दा गजब हुन्छ पनि, ढुक्क पनि छ, विश्वास पनि छ, हजुरले गर्न सक्नुहुन्छ। हजुरले मात्रै के हो भने आफूले आफूलाई ममा क्षमता छ कि छैन भनेर अलिकति कन्फ्युजिङ मात्रै हुनुभएको हो, तर प्रशस्तै क्षमता छ। किनभने हामीले 15 दिनमा चाहेर यस्तो गर्न सक्दा रहेछौँ भनेपछि त हामीले अझै चाह्यौँ भने त जति पनि गर्न सक्छौँ नि त, यो यात्रामा जति पनि अगाडि बढ्न सक्छौँ नि त। हजुरहरूले चाहना मात्रै पर्यो। तर किनभने इच्छा शक्ति भनेको हजुरतिरै हुन्छ। तपाईँको इच्छा लागेको कुराहरूलाई जहाँबाट जहाँ इच्छा त्यहाँ उपाय, जहाँ इच्छा लाग्छ त्यहाँ उपाय, कहीँ न कहीँबाट व्यवस्थापन गरेर हामीलाई मन लागेको कुरा गरिरहन्छ। तर त्यही कुरा मन लागेको छैन भने त्यो काम कतिको ख्याल गर्नुभएको छ, त्यो कामलाई हामीले मन लागेको छैन भने हामीले त्यसलाई गर्न त्यति गर्दैनौँ नि त। तर त्यो मन लागेको कुरालाई त्यो जति थकै लागे पनि फेरि त्यो काम गरिहाल्छौँ क्या। र त्यस्तै हजुरहरूले पनि यसलाई, यो बसाइलाई हजुरहरूले विशेष गरी त्यसरी नै लिनुहुनेछ। अब हामी समय पनि धेरै छ, आज दुईटा सेसन गयो हजुरको कम्युनिकेसन र पर्सनालिटीको बारेमा, किनभने प्रशिक्षकको लागि नभई नहुने महत्त्वपूर्ण विषयवस्तु थियो। हिजो हामी अब स्लाइड निर्माणका कुराहरूलाई पनि गऱ्यौँ र अब हामी के गर्छौँ भने समयलाई धेरै गइसकेको पनि छ कृष्ण सर, होइन? त्यसले गर्दा अब विषयवस्तु हामी कुन दिन गर्ने त, अब फाइनल हामी यहाँ दुईटा उसमा आएका, दुईटा ग्रुपमा आएका छौँ। हाम्रो एक त टच सर्टिफाई भइसक्नु भएको प्रशिक्षकज्यूहरू पनि आउनु भएको छ, उहाँहरू यस सहभागीमा, किनकि उहाँहरूको लागि मेरो कक्षा सायद डबल कक्षा थियो होला, होइन? डबल कक्षा थियो होला, उहाँले पहिला पनि लिनुभएको थियो, मलाई यही क्लास लिनुभएको थियो होला, यो कक्षा डबल भएको थियो होला। तर पनि के गर्नु पर्यो भने हजुरको स्लाइडमै बनाउँदाखेरि पनि विशेष गरी जस्तो मैले जे भन्छु त्यो भन्दा नि मैले जे गर्छु त्यो गर्ने होइन, तर मैले जे भन्छु त्यो भन्दा हजुरले के गर्नु पर्यो, गजब गर्नु पर्यो के। मैले सधैँ मैले भनेका कुरा हुनपर्छ, मैले कहिल्यै पनि भन्दिनँ। हजुरले त्यो भन्दा त्यसलाई प्रशिक्षकलाई के हुन्छ भने यहाँ अब एउटै मात्रै प्रशिक्षक भइँदैन, मैले मेरो शैलीले भन्छु, अर्को व्यक्तित्व आउनुहुन्छ, अर्कोले अर्को शैलीले भन्नुहुन्छ। त्यो गर्दै गर्दाखेरि कस्तो हुन्छ, उसले भनौँ मानौँ कि उसले भनेको मानौँ, मान्ने कसैले होइन। निर्णय मैले अघि तपाईँलाई एउटा भने निर्णय आफैले लियो, के गर्दा राम्रो हुन्छ त, त्यो डिसिजन गर्ने क्षमता हजुरले आफूले गर्नुपर्छ। यो यात्रामा आएपछि यदि तपाईँ पब्लिक स्पिकिङमा भएको भए यो नै गर्नुहोस्, यो फलो गर्नुहोस् भनेर भनिन्थ्यो, तर यसमा पनि नितान्त निडका कुराहरूलाई हजुरले होइन, जस्तो हाम्रो कलर म्याचिङका कुराहरूलाई हजुरले खेल्ने। अब हजुरका भोलिका दिनमा फेरि अब स्लाइडतिर अगाडि बढ, स्लाइडमै झुल्ने होइन है। अब हामी भोलिका दिनमा के हो भने आफ्नो प्रस्तुतिकरणतिर अगाडि बढाउने, किन प्रस्तुतिकरण हजुरको प्रस्तुतिकरण र हाम्रो यो अर्को ब्याच आउनुभएको छ टच सर्टिफाई भएका ट्रेनरको प्रस्तुतिकरण सँगै सँगै कृष्ण सर हामी सँगै राख्ने होइन। त्यस पछाडि अब चाहिँ अब कसरी राख्ने के गर्ने भन्ने विषयमा हामी 53 अझ 8 मिनट छौँ, एउटा यात्रामा छौँ, सहकार्य गरेर हामी अगाडि बढ्ने हो। यो यात्रामा हामी रुम ब्रेक गरेर अगाडि दुई साइड भएर अगाडि बढे पनि ठिक छ, it's okay. तर के गर्नु होला, यो अध्ययनमा हजुरले एकजनाको एउटा विषय पढेर मात्रै हुँदैन, तपाईँले बढीमा तपाईँले एउटालाई मात्रै अमृता म्याम एउटा मात्रै मोटिभेसनल स्पिकरको मात्रै नसुन्नु होला, 10वटा सुन्नुभयो भने 10जनाको एउटा एउटा कुराले पनि 10वटा कुरा हुन्छ कि, अनि त्यो कहाँनिर प्रयोग गर्ने भन्ने हामीले त्यति जान्नु पर्यो। त्यो प्रयोग कहाँ गर्ने भन्ने जानिएन भने अप्ठ्यारो हुन्छ क्या। कहिलेकाहीँ एक दिन यस्तै हामी जाँदै गर्दाखेरि यस्तो के गर्नुभयो नि, प्रशिक्षकले के गर्नुपर्छ, टन्न पैसा कमाइ हुन्छ भन्दा डाक्टरले भन्दा प्रशिक्षकले कमाइ हुन्छ भन्ने एउटा प्रसङ्गमा यति उस भएको थियो कि किन डाक्टर कहाँ, डाक्टर हजुरका कस्तो कस्तो व्यक्तित्व आउनुहुन्छ हजुरलाई भन्दा भन्दाखेरि मेरोमा आइमाई आउनुहुन्छ, मेरोमा लोग्ने मान्छे आउनुहुन्छ होइन, मेरोमा त्यो आइमाई र लोग्ने मान्छे मात्रै आउनुहुन्छ भनेर सोद्धाखेरि आइमाई र लोग्ने मान्छे मात्रै आउनुहुन्छ, तपाईँलाई त सजिलो छ है, अनलाइनबाट कति छ? सजिलो छ, सबैजना आउनुहुन्छ, सबै उमेरका आउनुहुन्छ, विभिन्न कुनै क्राइटेरिया तोकेको छ भनेर किन आइमाई र लोग्ने मान्छे मात्रै आउनुहुन्छ तपाईँकोमा भनेर सोध्दै गर्दा उहाँले के उत्तर, त्यति भनेपछि त्यति के हुन्न, को नआउनु रहेछ भने तेस्रो जसले ताली बजाउनुहुन्छ नि तेस्रो लिङ्गी नआउनु हुने रहेछ के। भनेपछि त हामीले हाम्रो प्रशिक्षण यात्रामा यसरी ताली मात्रै बजाइदियो भने पनि हाम्रो आहा र वाह बन्छ के। तर हामीले हरेक दिन हरेक दिन आफूले आफूलाई ऊर्जा 56% हामीले रोगहरू हटाउनको लागि त्यो ताली बजाउने काम बिहानबाट गर्नुहोला। र प्रशिक्षकले आज हजुरहरूलाई मैले भनिनँ भोइस मोडुलेसनका कुराहरू हजुरले ठ्याक्कै गर्नुपर्छ है। AEIOU योलाई मैले अघि हजुरहरूलाई भनिनँ, यो पज गर्दा गर्दै ए भनेर तपाईँको के गर्ने, ए भनेर तपाईँले यो घाँटी सुक्दैन के त्यो गर्दा, ए गरेर तपाईँले के गर्ने अभ्यास गर्ने हुन्छ। तपाईँले के गर्नु होला भने ए भनेर पहिला सुस्त भन्नु होला, अनि त्यस पछाडि एलाई फेरि अलिक चिच्च मिडियम भन्नु होला, त्यहाँबाट ए भनेर चिच्चाएर गर्नु होला। त्यो गर्दै गर्दा अर्को हातलाई ओम पोजिसनमा हजुरले राख्नु होला। हरेक दिन हजुरले मर्निङमा त्यो एक्सर्साइज गर्नुभयो भने हजुरहरूले के हुन्छ भने तपाईँको कहिल्यै पनि घाँटी पनि बस्दैन, यो विभिन्न खालका घाँटीका पनि घाँटी बस्ने रोग पनि लाग्दैन, बोल्दै गर्दा खोकी पनि लाग्दैन है। यी विभिन्न खालका तपाईँले अनि त्यसपछि कहाँनिर तपाईँलाई अप्ठ्यारो हुन्छ, कहिलेकाहीँ जानु बोल्दा बोल्दै शब्दै आउँदैन, त्यो बेला हजुरले रोकिनुहोस्, पज गर्नुहोस् होइन। त्यो गर्नुभयो भने हजुरको यो अभ्यास सँगसँगै भोलिका दिनमा पनि हामी अझै यो अभ्यासलाई अगाडि लानेछौँ भन्दै केही कुरा छ कृष्ण सर भने अबको सेसनलाई अगाडि बढाइदिनु हुनको लागि मैले कृष्ण कणेल सरलाई स्क्रिन हस्तान्तरण गर्दै म भने यहाँहरू बिचबाट बिदा हुन्छु। यहाँहरूको बाँकी पल बाँकी समय सुखमय रहोस्। शुभरात्रि।
धन्यवाद म्याडम। पक्कै पनि आदरणीय प्रशिक्षक पूजा गामी म्याडमले लिएको लामो क्लास म पनि कतिखेर भिडियो अफ गरेँ, कतिखेर भिडियो अन गरेको थिएँ। हामी सबै स्तब्ध भएर बस्यौँ, सबैले सुन्नुभएको छ। यो टटको सवालमा सबै एकदमै म हेर्दाखेरि खुसी लाग्यो, सबै एकदम एक्टिभ पार्टिसिपेन्ट। आदरणीय लाल सर त्यस्तै एक्टिभ देखेँ मैले, अमृता म्याम देखिरहेको छु, राजेश्वर सर पनि हँसिलो मुद्रामा, अनि हाम्रो उमेश कुमार सर, त्यस्तै गरी हाम्रो गङ्गा चिमौरिया म्याडम, सबैलाई एक्टिभ देखिरहेको छु। अब हामीले यो टटको सेसनको सवालमा अहिलेसम्म पर्सनालिटी डेभलपमेन्टका कुरा गर्नुभयो। अब हामी बिल्कुलै अब स्लाइड कसरी निर्माण गर्ने, हामीलाई प्रेजेन्टेसन कसरी गर्ने भन्ने कुरा जान्छौँ। सर म्याडमहरू सबैसित के छ, ल्यापटप छ नि होइन? म सुरुमा छ होइन? कृपया ल्यापटप भएकोले हात उठाइदिनुहोस् न। ल ठिक छ। ल त्यसो भने भोलिदेखि किसन सर ठिक छ, हामीहरू गइसकेका छौँ। भोलिदेखि हामी के गर्छौँ भने हजुरको प्रेजेन्टेसन गर्ने कुराहरू, प्रतिवेदन बनाउने कुरा, पूजा म्याम के छ, प्रतिवेदनको जिम्मा लागेका छौँ हामीले?
भोलिदेखि गर्दैनौँ, अब भोलिदेखि उहाँहरूको प्रेजेन्टेसन सुरु हुन्छ। अब प्रेजेन्टेसन गरेर अनि अब कहिले गर्ने त हाम्रो फाइनल उहाँहरूको कहिले गर्ने भन्नेतर्फ जान पर्यो। डेट फिक्स गरे पछाडि अनि सजिलो हुन्छ।
सुन्नुहोस् न, प्रतिवेदन लेख्ने दायाँ गर्ने भएको छ नै, मूल्याङ्कन गर्ने
खिच्दै गर्नु होला है हजुरहरू। गर्दैनौँ सर। अब
योभन्दा आजसम्म चाहिँ भएको हो सर, अब भोलिबाट नगर्ने भनेको।
हुन्छ, हस्, त्यसो ठिक छ। भोलिबाट हामी प्रेजेन्टेसन गर्छौँ। सबैले आफ्नो विषय छोड्नु होला। मैले देखिरहेको छु सबभन्दा पहिला यहाँ गङ्गा चिमौरिया म्याडम। गङ्गा म्याडम, हजुरले के विषय छनौट गर्नुभएको छ म्याम?
हजुर सर नमस्कार। गरेको छ।
नमस्कार नमस्कार म्याडम।
हजुर गरेको छ।
के विषय म्याम हजुरको?
नेतृत्व विकास सर।
ठिक छ, लिडरसिपमा आदरणीय ओम प्रकाश विष्ट सर नमस्कार। हजुर नमस्कार। सरको म्युट छ सर। हजुर
सर नमस्कार।
नमस्कार सर। हजुर हजुरको भोलि हजुरको शीर्षक के रहेको छ?
आर्ट अफ प्यारेन्टिङ हो सर, आर्ट अफ प्यारेन्टिङ।
कति राम्रो विषय सर। हाम्रो अमेश सरको? Amesh sir?
Social media management sir.
Sir घर कहाँ सर?
सर नमस्कार सर, म उमेश कुमार थारू, चाहिँ ठाकुर बाबा नगरपालिका बर्दिया।
ओहो गुड, म नि बर्दियाको नि सर, म फेरि बर्दियाको सर।
बर्दिया कुन
सर? म गुलरिया।
राजकुमार सर हिजो किन आउनु भएन सर?
अब रेशम सर, हजुरको, अमेश सरको के विषय के भन्नु sir?
Social media management sir.
हजुर, अनि हाम्रो रोशन सरको?
मेरो बाल मनोविज्ञान सर।
ठिक छ। हाम्रो लक्ष्मण सर, मैले तर रेशम सर छु सर। रेशम सर, हजुरको?
मेरो सर सोसियल मिडिया म्यानेजमेन्ट।
एउटै भयो त सर, नजुदाउ नजुदाउ। अमेश सरको र रोशन सरको एउटै भयो, नजुदाउ सर है। दुईजनाले हामी मिलेर एउटा विषय नजुदाउँ, किन एउटै प्रेजेन्टेसन गर्दा ल फरक शैलीबाट गरौँ न सर है। लक्ष्मण सरको भइसकेको छ।
अर्को टपिक्समा गरौँला सर।
हुन्छ, हस् हस्। अनि राजेश सरको?
तनाव व्यवस्थापन गरौँ।
कृष्ण सर।
हजुर हजुर।
कृष्ण सर, यसो यहाँ प्रीति म्यामको स्लाइड यसो सेयर यो ग्रुपमा हामीले अहिले सबैको हेरिसकेका छौँ एक एक लटमा होइन। हाम्रो ओम प्रकाश विष्ट सरको मैले देखेकै छैन। हाम्रो राजकुमार सरले तयारी गरेर आउनुहुन्छ। सबैजना भोलि प्रेजेन्टेसन गर्छौँ। प्रीति म्यामको हामी सबैजनाले हेर्छौँ, प्रीति म्यामले सेयर गर्नुहुन्छ, सबैजनाले हेरेर कहाँ कहाँ के छ भनेर सुधा सिद्धि र उ गर्नेछौँ। अनि भोलि फेरि प्रीति म्यामले के गर्नुहुन्छ, प्रेजेन्टेसन छ। भोलि फेरि ग्रुप हामी के गर्छौँ, सुरुमा आउँछौँ, आएपछि हामी के गर्छौँ, प्रेजेन्टेसनतिर जान्छौँ है। अब प्रेजेन्टेसन गर्छौँ, 15 मिनटको कति हुन्छ, त्यस पछाडि कहाँ थप्न पर्छ स्लाइड र कतातिर के बिग्रिरहेको छ त्यो सँगसँगै गर्छौँ है। किनकि अब हाम्रो धेरै दिन छैन, अब भोलि आज 14 दिन पनि भइसकेको छ। त्यसले गर्दाखेरि प्रीति म्याम हजुरले सेयर गर्न अप्ठ्यारो भयो हो? ओम प्रकाश सरको के छ खबर? हजुरको त ठ्याक्कै ठ्याक्कै भेटिएको होइन।
मैले भोलि गर्छु म्याम, सबै सेयर सबै गर्छु प्रेजेन्टेसन सहित।
ल
हस्, हुन्छ प्रीति म्याम। कपमा गएछ हजुर।
सबैजनाले हेर्नु होला है, किनकि हामीसँग समय थोरै छ। सबैले हेरेर सबैले ह्यान्ड रेज गर्दै बोल्ने है। अब त्यहाँ जहाँसम्म देखिन्छ त्यहाँसम्म हिँडिहाल्नुहोस्। पहिलोमा
म्याम, माथि माथि प्लिज, माथि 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 गएछ न।
कपी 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 नजिकै राख्नु होला है म्याम।
हजुर।
हजुरको जहाँसम्म देखिन्छ त्यहाँसम्म हिँडिहाल्नुहोस्, बहाना गर्ने समय छैन। त्यो पूर्णविराम दुईटा हुन त्यो
टाइम म्यानेजमेन्टको सुनिश्चित त म्याम, त्यसलाई यो हटाइदिनु, फिगरलाई फर्स्ट फिगर हटाइदिनु, चाहिँदैन म्याम, पर्दैन म्याम, पर्दैन।
अहिले हट्दैन, स्लाइड सो गरेको बेलामा हट्दैन म्याम, टिपेर राख्नुहोस् हजुर। स्लाइड सो गर्दा हट्दैन।
हट्दिनु सर, अहिले हटाइदिनु।
स्लाइड सो नगरिकन त्यत्तिकै देखाउनु न, देखिएछ।
अब त्यसलाई समय व्यवस्थापन तल ल्याउनुहोस्, बाहिर छ, बाहिर छ म्याम, सुनिस् त म्याम, हजुरको बाहिर छ यो, बाहिर यो सुन्नु, यो चाहिँ बाहिर फोटोमा पनि छ यसले।
फोटो पनि चेन्ज गर्नु होला।
अझै अझै भित्र, अझै अझै दायाँ, अझै दायाँ, प्लिज दायाँ, प्लिज दायाँ, त्यो दायाँ ल हो। अब बाहिरबाट आयो भने त लेफ्ट साइडको बाहिरपट्टि हेर्छु त ल, लेफ्ट साइडको म्याम।
यो यता?
हजुर हजुर, हजुरको यो मङ्गल फन्टमा रहेछ म्याम, त्यो ठुलो देखिएको छ यसलाई। कोकिला म्याम सुनिस् त त।
भन्नु।